नमस्ते, म मनुशरण कुमार। होप सबैजना फाइन हुनुहुन्छ। आज हामी फेरि पिए को विकली मोडल टेस्टको क्वेसन आन्सर डिस्कसन सेसन लिएर आएका छौँ। So let's start the question answer discussion session. पहिला क्वेसन नम्बर 1 मा हेर्छौँ हामी। क्वेसन नम्बर 1 ले के भनेको छ, the two vectors of equal magnitude P are acting at an angle theta, then magnitude of resultant is. यसले के भनेको छ भनेपछि दुईटा भेक्टर छन् जसको म्याग्निट्युड पी छ र तिनीहरू बिचको एङ्गल चाहिँ थिटा छ भनेपछि रिजल्ट्यान्टको म्याग्निट्युड के हुन्छ भनेर सोधेको छ। हामीलाई के थाहा छ, resultant is equals to root over a square plus b square plus 2ab cos theta. यो रिजल्ट्यान्टको म्याग्निट्युड र ए र बी भनेपछि दुईटा भेक्टर यदि दिएका छन् भनेपछि त्यसको रिजल्ट्यान्टको फर्मुला यो हो। र हामीलाई भनेको छ a equals to b is equals to p and theta is the angle between them. भनेपछि यसलाई सिम्प्लिफाई गऱ्यौँ भनेपछि हामीले के भेट्छौँ, 2p square plus 2p square cos theta. र यसलाई अझै सिम्प्लिफाई गऱ्यौँ भनेपछि हामी गर्छौँ root over 2p cos theta by 2। अब यो बाई 2 कसरी आयो भन्ने कुरा हजुरहरूलाई भनिदिन्छु म। अब यो कसरी आयो भन्ने कुरा चाहिँ हैन, अब तपाईँले के थाहा छ भनेपछि यो रुट 2 बाहिर निस्किन्छ अनि फेरि root over p square plus p square हुन जान्छ। यो हाम्रो पी स्क्वायर पनि बाहिर निस्किन्छ, पी निस्किन्छ अनि हाम्रो बाँकी हुन्छ 1 प्लस कस थिटा। यो हुन्छ root over 2p into 2 cos square theta by 2। So यो हुन्छ रुट 2 को square p cos theta by 2। So I mean यसको आन्सर यो रुट 2 पी नभएर कति हुँदो रहेछ, 2p cos theta by 2। So हाम्रो आन्सर के हुने भयो, 2p cos theta by 2। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब machine guns fires 10 gram bullet at the rate of 10 bullets per second with the speed of 500 meter per second. The force required to hold the gun is. अब हामीले फोर्सको भ्यालु निकाल्नु पर्यो। अब फोर्स भनिसकेपछि rate of change of momentum हो। यहाँ भनिसकेपछि मल्टिपल बुलेट छ भनेपछि हामी युज गर्छौँ एन अफ एनवटा बुलेट्सको rate of change of momentum, that is equals to N MV by T. र तपाईँलाई एन बाई टीको भ्यालु दिएको छ 10, मास अफ the bullet तपाईँलाई दिएको छ 10 ग्राम र भेलोसिटी अफ इच बुलेट तपाईँलाई दिएको छ। भनेपछि the required force to hold the gun is this. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 ले के भनेको छ, car turns a corner on slippery road at a constant speed of 12 meter per second. If the coefficient of friction is 0.4, then the minimum radius of an arc in which the car can take a turn. अब कार जुन बेला टर्न हुन्छ त्यस बेला चाहिँ के हुन्छ भनेपछि टर्न हुने बेला चाहिँ कार त एउटा आर्कमा टर्न हुन्छ। आर्कमा टर्न हुने बेला चाहिँ कारबाट चाहिँ सेन्ट्रिफ्युगल फोर्स लागेको हुन्छ जुन चाहिँ सेन्टरभन्दा बाहिर हुन्छ। त्यो सेन्टरभन्दा भित्र तान्नको लागि एउटा सेन्ट्रिपिटल फोर्स रिक्वायर्ड हुन्छ जसको कारणले गर्दाखेरि कार चाहिँ त्यो बाहिर जाँदैन। त्यो सेन्ट्रिपिटल फोर्स चाहिँ हाम्रो फ्रिक्सनल फोर्सले दिएको हुन्छ। भनिसकेपछि सेन्ट्रिफ्युगल फोर्सलाई हाम्रो फ्रिक्सनल फोर्सले ब्यालेन्स गरेको हुन्छ। र यहाँबाट तपाईँ हेर्नुहुन्छ एम एम क्यान्सल हुन्छ। अब required radius of R is equals to V square by mu g हुन्छ। So this is the radius in which the car can move if the required coefficient of friction is mu. अब यहाँबाट तपाईँले हैन भी को भ्यालु 12 राख्नुहुन्छ, म्यू को भ्यालु तपाईँले दिएको छ 0.4 र जी को भ्यालु तपाईँ 9.8 राख्नुहुन्छ। भनेपछि यो required radius of the arc will be calculated from this formula. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, bullet weighing 10 gram is fired the velocity of 100 meter per second. After passing through a wooden target 0.5 meter thick, velocity falls to 50 meter per second. The average resistance offered by the wood is. अब वुडले चाहिँ के गरिदियो भनेपछि त्यो बुलेटको काइनेटिक एनर्जीलाई घटाइदियो। कसरी घटाइदियो, किनकि त्यसले त्यसको भेलोसिटी घटाइदियो। भेलोसिटी घटाउने बित्तिकै त्यसले त्यसको के गरिदियो, काइनेटिक एनर्जी घटाइदियो। अब काइनेटिक एनर्जी घटाउनको लागि हामीले certain amount of work done गर्नुपर्छ in the opposite direction to that of the energy offered by the bullet. भनिसकेपछि बुलेटको काइनेटिक एनर्जी घट्यो, कतिले घट्यो, 1/2 mv v1 square minus v2 square. यो हो घटेको काइनेटिक एनर्जी। र यो घटाउनको लागि हामीले certain amount of work done गर्नुपर्छ। त्यो वर्क डन गर्नलाई हामीले सर्टेन अमाउन्ट अफ फोर्स लगाउनुपर्छ र त्यो सर्टेन अमाउन्ट अफ फोर्स चाहिँ सर्टेन डिस्टेन्सको लागि लगाउनुपर्छ। अब यो डिस्टेन्स भनिसकेपछि त्यही बुलेटले कभर गरेको डिस्टेन्स हो जुन चाहिँ यो केसमा हामीले 0.5 मिटर दिएको छ। अब मास अफ the bullet तपाईँलाई 10 ग्राम दिएको छ। भनेपछि एमको value 10 into 10 to the power minus 3 kg हुने भयो। भी वानको भ्यालु तपाईँको 100 मिटर पर सेकेन्ड हुने भयो र भी टूको भ्यालु तपाईँको 50 मिटर पर सेकेन्ड हुने भयो र यसको भ्यालु 0.5 मिटर हुने भनेपछि रेजिस्टेन्स भनेपछि तपाईँले फोर्स क्यालकुलेट गर्नु पर्यो। So required amount of force हजुरले यस फर्मुलाबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि the volume of the block increases by 0.12% on heating through 20 degree Celsius, then the linear expansivity of the metal is. Linear expansivity भन्नाले तपाईँलाई अल्फाको भ्यालु सोधेको छ।
र volume of the block increases by 0.12% भनिसकेपछि तपाईँले के भनेको छ भनिसकेपछि del V by V into 100% is equals to 0.12% हो कि न? तपाईँलाई यो भनेको छ। अब तपाईँले के थाहा छ भनेपछि del V is equals to V gamma delta theta. So यहाँबाट डेल भी बाई भीको फर्मुला हुन्छ गामा डेल्टा थिटा। भनेपछि यो भनिसकेपछि gamma delta theta into 100 is equals to 0.12 हुने भयो। र तपाईँलाई अब दिएको छ डेल्टा थिटाको भ्यालु 20 डिग्री सेल्सियस भनेको 20 सेल्सियस डिग्री चेन्जलाई हामी जेनरली सेल्सियस डिग्रीले रिप्रेजेन्टेसन गर्छौँ। र गामाको भ्यालु तपाईँलाई सोधेको छैन, तपाईँसित अल्फाको भ्यालु सोधेको छ। र गामा भनिसकेपछि अप्रोक्सिमेटली इक्वल्स टु 3 अल्फा भन्ने फर्मुला हजुरलाई थाहा हुनुपर्छ। भनिसकेपछि यहाँबाट हामी के लेख्न सक्छौँ, 3 alpha into 20 into 100 is equals to 0.12। र यो इक्वेसनबाट हजुरले अल्फाको भ्यालु सजिलैसित निकाल्न सक्नुहुन्छ। ल, moving back to the next question, हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब नेक्स्ट क्वेसनले के भनेको छ, the fringe width in a double slit experiment is 0.4 millimeter भनिसकेपछि बिटाको भ्यालु कति दिएको छ, 0.4 mm दिएको छ। The apparatus is immersed in water of refractive index 4/3 भनिसकेपछि वाटरको म्यु दिएको छ 4/3। तपाईँले fringe width of the water, fringe width भनेपछि वाटरमा अब त्यो एपरेटसको भनिसकेपछि त्यो डबल स्लिट एक्सपेरिमेन्टको बिटा सोधेको छ। अब यसमा हजुरले केही गर्नु पर्दैन, जस्ट बिटा 1 हैन is equals to, यो बिटा 1 भन्नाले बिटा डब्लु नै भनौँ न, बिटा 1 नभनौँ बिटा डब्लु भनौँ। त्यो भनिसकेपछि beta in air divided by refractive index of water. अब यो चाहिँ तपाईँले के बुझ्नुपर्छ भनिसकेपछि जति धेरै नै रिफ्र्याक्टिभ इन्डेक्स बढ्दै जान्छ त्यति धेरै नै डबल स्लिट एक्सपेरिमेन्टकोबाट जुन हाम्रो के भन्छ त्यसलाई डिफ्र्याक्सन प्याटर्न आउँछ या इन्टरफेरेन्स प्याटर्न आउँछ, त्यसमा भएको चाहिँ फ्रिन्ज विथ घट्दै जान्छ र त्यो फ्रिन्ज विथ घट्छ म्यु डब्लुको रेसियो टाइम्सले। र तपाईँले एयरमा दिएको छ 0.4 mm र वाटरको रिफ्र्याक्टिभ इन्डेक्स 4/3 दिएको छ भनेपछि रिक्वायर्ड आन्सर हेर्नुहुन्छ भने 0.123 हुन्छ। त्यहाँपछि 0.3 mm is the required fringe width in air, के भन्छ इन वाटर। इन वाटर तपाईँको रिक्वायर्ड फ्रिन्ज विथ कति हुने भयो, 0.3 mm हुने भयो। ल, अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, two waves of intensity I and 9I produce interference, then resultant intensity at maxima will be. अब यो चाहिँ के भनेको छ भनेपछि इन्टरफेरिङ वेभ्सहरूको इन्टेन्सिटी तपाईँलाई आई र 9I दिएको छ भनेपछि रिजल्ट्यान्ट वेभको इन्टेन्सिटी कति हुन्छ, म्याक्सिमम इन्टेन्सिटी कति हुन्छ भन्ने कुरा तपाईँलाई सोधेको छ। अब म्याक्सिमम इन्टेन्सिटी I म्याक्सको एउटा फर्मुला हुन्छ, that is equals to I1 plus I2 plus 2 root over I1 I2 cos phi, where phi is the difference, phase difference between the interfering waves at any point. Maximum हुनको लागि फेज डिफरेन्स 0 डिग्री हुनुपर्छ र मिनिमम हुनको लागि फेज डिफरेन्स 180 डिग्री हुनुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ। अहिलेको केसमा हामीले म्याक्सिमाको भ्यालु सोधेको छ भनेपछि हामी कस फाइको भ्यालु चाहिँ कस 0 डिग्री राख्छौँ, that is equals to 1। I1 को भ्यालु हजुरलाई दिएको छ 1, आई दिएको छ र I2 को भ्यालु 9I दिएको छ, plus 2 into I into 9I भनेपछि 9I square हुन्छ, त्यसको रुट हुन्छ हाम्रो 3I र कस फाइको भ्यालु हामी कति राख्छौँ, 1 राख्छौँ। अब यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ कति हुने भयो, 10I plus 6I and that is equals to 16I is our required intensity of the maxima. भनेपछि म्याक्सिमाको हाम्रो रिक्वायर्ड इन्टेन्सिटी कति हुने भयो, 16I हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, when 10 to the power 15 electrons are removed from the neutral body then find the charge developed on the body. अब हामीलाई सबैलाई थाहा छ कि कुनै पनि न्युट्रल बडीबाट इलेक्ट्रोनलाई हटायो या इलेक्ट्रोनलाई थप्यो भनेपछि त्यो बडी चार्ज हुन्छ र amount of the charge gain by the body Q is equals to NE, where N is the number of electrons added or removed. Number of electrons added or removed. Add गर्ने बित्तिकै हजुरको बडी नेगेटिभली चार्ज हुन्छ र रिमुभ गर्ने बित्तिकै हजुरको बडी पोजिटिभली चार्ज हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै छ, किनकि नेगेटिभ कुरालाई थप्यो भनेपछि बडी नेगेटिभली नै चार्ज हुन्छ र पोजिटिभ कुरा नेगेटिभ कुरालाई हटायो भनेपछि बडी पोजिटिभली चार्ज हुन्छ भन्ने कुरा हजुरहरूलाई बुझ्नुहुन्छ।
अब Q is equals to NE भनेको छ र N is the number of the electrons removed or added. अब यो केसमा रिमुभ भनेको छ भनेपछि बडी पोजिटिभली चार्ज हुन्छ। N को भ्यालु तपाईँले 10 to the power 15 राख्नुपर्ने छ यो केसमा र E भनिसकेपछि electronic charge, basic electronic charge of electron र बेसिक इलेक्ट्रोनिक चार्ज अफ इलेक्ट्रोनको भ्यालु 1.602 into 10 raise to the power negative 19 coulomb हुन्छ। अब यो क्यालकुलेसनबाट हजुरले बडीले कति amount of positive charge gain गरेको छ भन्ने कुराको क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनले के भनेको छ, the resistivity of a wire depends upon its. अब रेजिस्टिभिटी भनिसकेपछि चाहिँ एउटा कन्सट्यान्ट क्वान्टिटी हो for a given material and it only varies due to the variation of either nature of material, कि त मेटेरियलको नेचर नै फरक हुनु पर्यो अनि मात्र रेजिस्टिभिटी फरक हुन्छ, or it varies according to the temperature of the material. यदि सेम मटेरियल डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचरमा छन् भनेपछि तिनीहरूको रेजिस्टिभिटी पनि के हुन्छ, फरक हुन्छ। तर लेन्थको कारणले गर्दाखेरि या क्रस सेक्सनल एरियाको कारणले गर्दाखेरि या डाइमेन्सन, कुनै पनि डाइमेन्सनको कारणले गर्दाखेरि रेजिस्टिभिटीमा कुनै पनि चेन्ज आउँदैन। So our required answer is material. अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, if 2% of the main current is to be passed through the galvanometer of resistance G, the resistance of the shunt will be. अब हजुरलाई के सोधेको छ भनेपछि, के भनेको छ भनेपछि एउटा ग्याल्भानोमिटरको रेजिस्टेन्स चाहिँ कति छ भनेपछि ग्याल्भानोमिटरको रेजिस्टेन्सलाई मैले जी माने, सन्टको रेजिस्टेन्सलाई मैले एस माने र के भनेको छ भनेपछि 2% of the main current is pass through the galvanometer भनेपछि IG is equals to 2% लेखिदिएँ मैले र IS is equals to 98% लेखिदिएँ है। Then the resistance of the shunt current is, अब तपाईँलाई just resistance of the shunt current सोधेको छ भनेपछि यसको भ्यालु सोधेको छ। अब हजुरहरूले एउटा कुरा थाहा नै छ, ग्याल्भानोमिटरमा भएको जी र shunt S, they are connected in parallel combination. कुनै पनि दुईवटा कुराले प्यारलल कम्बिनेसनमा यदि कनेक्सन गरिएको छ भनेपछि तिनीहरू बिचको potential difference PD1 is equals to PD2 हुन्छ। पोटेन्सियल डिफरेन्स अक्रोस जी भनौँ, यहाँ PD1 को सट्टा जी लेखेँ मैले र PD2 को सट्टा PDS लेखेँ। अब जीमा भएको पोटेन्सियल डिफरेन्स भनेपछि IG into जी भनेपछि रेजिस्टेन्स अफ the ग्याल्भानोमिटर हुन्छ र PDS भनेपछि IS into GS भनेपछि ग्याल्भानोमिटरको सन्ट भनेपछि सन्टको रेजिस्टेन्स हुने भयो। यहाँ मैले एस लेख्नुपर्ने। अब IG 2 छ, 2% छ, यो जी हुने भइहाल्यो। IS भनिसकेपछि 98 छ इन्टु एस हुने भइहाल्यो। भनेपछि तपाईँले के को रेजिस्टेन्स सोधेको छ, सन्ट करेन्टको रेजिस्टेन्स सोधेको छ। That means resistance of the shunt. Resistance of the सन्टको expression यहाँबाट मैले हेरिसकेको छु, जी बाई 49 हुने भयो, किनकि यो 98 यहाँ आएर डिभाइड गर्छ। 2 by 98 is not anything than 1 by 49, so the required answer is G upon 49। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, the self inductance of the coil is 5 milli henry, यो एमएच भनेपछि मिली हेनरी हो, and the current is of 2 ampere is flown through it. What is the magnetic flux through the coil? अब कुनै पनि कोइलको यदि inductance, self inductance L is equals to 5 milli henry दिएको छ र त्यसबाट current I is equals to 2 ampere flow भएको छ भनेपछि त्यसबाट पास हुने फ्लक्स फाइको भ्यालु कति हुन्छ, जहिले पनि LI, Li phi is equals to Li LI, र एलको भ्यालु हजुरलाई दिएको छ, आईको भ्यालु हजुरलाई दिएको छ भनेपछि फाइको भ्यालु 10 मिली वेबर हुने भयो। अब 10 मिली वेबर हुने बित्तिकै त्यो भनेको 0.01 वेबर हो। यस, 10 मिली वेबर भनेपछि 0.01 वेबर हो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, which of the following does not represent property of X-rays having long wavelength, does not represent having long wavelength, electromagnetic wave, low penetrating power and high penetrating power है। एक्सरेज भनेको छ, एक्सरे भनेपछि इलेक्ट्रोम्याग्नेटिक वेभ हो, that has very high frequency. Very high frequency हुने बित्तिकै यसको वेभलेन्थ चाहिँ के हुनुपर्छ भनेपछि लो वेभलेन्थ हुनुपर्छ। लो वेभलेन्थ भनेपछि short wavelength. So having low wavelength is also not a property of a X-ray है, यो एउटा प्रपर्टी होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ हो, low penetrating power. X-ray also do not have low penetrating power, एक्सरेको low penetrating power पनि हुँदैन। सो रिक्वायर्ड आन्सर तपाईँले हेर्नुहुन्छ भनेपछि ए र सी दुइटै कन्ट्राडिक्सनमा छ, सो दुइटै आन्सर हुनुपर्ने हो। ह्याभिङ लङ वेभलेन्थ हुँदैन, कुनै पनि एक्सरेको वेभलेन्थ त्यति धेरै लामो पनि हुँदैन, it has short wavelength and it has high penetrating power. So required answer may be A or C, but based upon this scenario low penetrating power कहिले पनि एक्सरेको हुँदैन र यो ह्याभिङ लङ वेभलेन्थ पनि हुँदैन। So maybe this may be having short wavelength होइन।
यो सर्ट वेभलेन्थ होला question, or this may be अब हाई लो एउटामा त हुँदै हुँदैन, एउटा भनेकै छ भनेपछि option C may be the answer that the invigilator is searching for. भनेपछि हाम्रो आन्सर सी नै हुने भयो, किनकि हाई भनेपछि यहाँ लो हुनैपर्छ, यहाँ भनेपछि यहाँ कतै टाइपिङ मिस्टेक होला या के भयो होला। सो रिक्वायर्ड आन्सर हजुर अहिले हेर्नुहुन्छ भनेपछि either A or either C. अब त्यो भनिसकेपछि यो सिनेरियो केसमा चाहिँ ए र सी देखियो। So both are the answer, कुनै पनि रङ आन्सर होइन। जस्ट तपाईँले के थाहा हुनु पऱ्यो, एक्सरे भनेपछि इलेक्ट्रोम्याग्नेटिक वेभ हो, discovered by Röntgen, and it has high frequency and high penetrating power. High frequency भनेपछि it has short wavelength. So we will move to the next question. Next question ले के भनेको छ, if the electron in the hydrogen jumps from third orbit to second orbit, what is the wavelength of emitted radiation in terms of Rydberg's constant? अब if the wavelength of the radiation is lambda and R is the Rydberg constant and it jumps from N2 to N1, then the required formula for the wavelength relation is given by this formula. अब यो फर्मुलामा हजुरलाई ल्याम्डाको भ्यालु सोधेको छ। सो यो इक्वेसनलाई कसरी सिम्प्लिफाई गर्नुहुन्छ, 1 by lambda is equals to R times 1 by कताबाट कता खसेको छ, third orbit to second orbit. So N1 को भ्यालु 2 हुने भयो र N2 को भ्यालु चाहिँ 3 हुने भयो। र यो इक्वेसनलाई हजुरले सिम्प्लिफाई गर्नु भन्ने बित्तिकै तपाईँलाई lambda in terms of R भेट्नुहुन्छ है। अब हामी नेक्स्ट क्वेसनतिर मुभ गर्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि the half life of the radioactive sample is 10 years, then the mean life of the source will be. Half life भनिसकेपछि टी हाफ हो, टी हाफ हो र T half is equals to ln2 by lambda है, ln2 by lambda हुन्छ। र हाफ लाइफ हजुरलाई दिएको छ 10 years, that equals to ln2 into 1 by lambda, and 1 by lambda is not another than the T mean, because T mean is equals to 1 upon lambda. र यो इक्वेसनबाट हजुरले मिन लाइफ निकाल्न सक्नुहुन्छ। अब moving back to the another question. अब नेक्स्ट क्वेसनमा जाउँ हामी। Assuming the wavelength to be same with subatomic particle possess the smallest de Broglie wavelength सोधेको छ हजुरलाई। अब हामीलाई के थाहा छ भनेपछि de Broglie wavelength lambda is equals to h upon p, where p is the momentum of the particle, h is the Planck's constant, h upon mv. Since they have the same velocity, अब तपाईँलाई के सोधेको छ भनेपछि स्मलेस्ट डी ब्रोगली वेभलेन्थ यो सानो हुनको लागि मास ठुलो हुनु पर्यो र मास यसमा सबैभन्दा ठुलो के को हुन्छ भनेपछि अल्फा पार्टिकलको मास ठुलो हुन्छ। अल्फा पार्टिकलको मास बढी हुन्छ as compare to that of proton, as compare to that of electron है। रिलेसन एकदम सिम्पल हो, हजुरहरूलाई नथाहा भएको कुरा होइन। Just you have to know the de Broglie wavelength equation and this is given by lambda is equals to h upon p. Next क्वेसनमा जान्छौँ हामी, which is the triangular planar shape CH3? Yes, CH3 is the right answer because for the triangular planar shape you have to have sp2 hybridization state, sp2 hybridization state. र sp2 hybridization state CH3 प्लसमा कसरी हुन्छ भनिसकेपछि कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन हजुरले हेर्नुहुन्छ भनेपछि 1s2 2s2 2p2 हुन्छ। यो भएपछि 1s, यो हाम्रो 2s र 2p2 मा भनेपछि 1 2 3 यस्तो हुन्छ। But in excited state this electrons jump from this orbital to this orbital, moving four vacant electron for the के भन्छ त्यो तपाईँले पढ्नु होला नि टेट्राभ्यालेन्सी अफ कार्बन किन हुन्छ, किनकि यो जुन इलेक्ट्रोन यहाँ बसेको हुन्छ त्यो जम्प भएर यहाँ हुन्छ एक्साइटेड स्टेटमा। So it has the provision for tetravalency. र यो केसमा हजुरलाई के भनेको छ भनेपछि CH3 मा प्लस चार्ज छ भनेपछि कार्बनबाट एउटा इलेक्ट्रोन हराइसकेको छ, that is the valence electron हराइसकेको छ। अब तपाईँसँग एउटा तिनवटा अर्बाइटल खाली भएको छ फर पेयरिङ र तिनवटा अर्बाइटल पेयरिङको लागि छ भनेपछि ट्रायङ्गुलर प्लानर चाहिँ भनेपछि हजुरको कुन हुने भयो, sp2 hybridization हुने भयो है। ल अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि among the following identify the species with an atom in +6 oxidation state. अब यसमा +6 अक्सिडेसन स्टेट कुन चाहिँ मोलिक्युलमा छ भनेर हजुरसित सोधेको छ। एमएनको एक्स मान्छु मैले, plus -2 into 4 is equals to -1, यहाँबाट एक्सको भ्यालु +7 आयो। सिमिलरली यहाँ कति हुन्छ भनेपछि सिआर भनेपछि एक्स माने मैले +6 into -1 is equals to -3 भनेपछि यहाँबाट एक्सको भ्यालु +3 आयो। यहाँ नोट गर्दै जाउँ, यहाँ माइनस +7 आएको थियो, यहाँ +3 आयो। निकलमा मैले एक्स माने, x minus 6 is equals to -2 भनेपछि निकलमा +4 आयो।
So remaining answer यही आन्सर नै होला, यसमा हामीले बेकारको क्यालकुलेसन गर्नु पर्दैन। So the required answer is D है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, highest viscosity is exhibited by glycerol, ethylene glycol, ethanol or water. यसको आन्सर हो option number A, glycerol. This is because glycerol has 3 hydroxyl ions, that hydroxyl groups भनौँ न, आयन्स भन्ने हाइड्रोक्सिल ग्रुप्स हुन्छ that contribute to high hydrogen bonding, that contribute for high hydrogen bonding, making it highly viscous, because viscosity is the characteristics of the intermolecular force of attraction. र जहाँ बढी हाइड्रोजन बोन्डिङ हुन्छ त्यहाँ अफकोर्स बढी इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ। So our required answer is glycerol. Let's move to the another question. Addition of HI on double bond of propene yields isopropyl iodide as the major product is because the addition proceed through. अब यस्तो के भनेको छ भनेपछि प्रोपिन भनेपछि एक, प्रोपिन भनेपछि 1 2 3 CH CH double bond CH2, this is propene. र प्रोपिनमा हजुरले HI राख्नु भएपछि आइसोप्रोपाइल आयोडाइड भेटिन्छ भनेपछि CH3 CHI र CH3 हो। अब यसमा हेर्नुहुन्छ भनेपछि जहाँ बढी हाइड्रोजन छ त्यहाँ नै हाइड्रोजन गएको छ र जहाँ थोरै हाइड्रोजन छ त्यहाँ चाहिँ हेलोजन ग्रुप गएको छ भनेपछि यसले मार्कोनिकोफ्स रुल फलो गरेको छ, मार्कोनिकोफ्स एडिसन रुल फलो गरेको छ। र Markovnikov's addition rule is the property of more stable carbocation formation. So our required answer is A. So most stable carbocation को फर्मेसनको कारणले गर्दाखेरि 2 degree carbocation will be more stable and it will form the isopropyl iodide in this case. है, बुझिराख्नु भयो होला। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि how will you separate a miscible mixture of benzene and chloroform. Yes, this is chloroform, this is benzene and this is chloroform. र इमिसिबल हो कि इमिसिबल हो यो? How will you separate a miscible mixture of benzene and chloroform भनेको छ भनेपछि हजुरले यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि डिस्टिलेसन प्रोसेस एप्लाई गर्न सक्नुहुन्छ। यदि इमिसिबल थियो भनेपछि we can use our filtration or any decantation method if they form the layer, but immiscible mixture छ भनेपछि we can use the distillation process for the separation of these liquids है। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, IUPAC name of CH3 CH double bond CH C triple bond CH is. पहिला हामी कार्बनको नेमिङ गर्छौँ, 1 2 3 4 5। अब यहाँ हेर्नुहोस् हजुरले कुन कुन कार्बनमा कुनै पनि एक्स्ट्रा कुरा हेर्नु भइरहेछ भने त्यसपछि यो डबल बोन्ड र ट्रिपल बोन्ड हेर्नुभयो होइन, प्रिफिक्स के भन्छ सफिक्स हेर्नुभयो। अब यसमा सेकेन्ड कार्बन र कुन कार्बनमा छ, फोर्थ कार्बनमा छ। यदि तपाईँले ब्याक साइडबाट नम्बरिङ गर्नुभयो भने चाहिँ 1 2 3 4 5 होइन, भनेपछि यहाँबाट नम्बरिङ गर्नुभएपछि फर्स्ट कार्बनमै हजुरले यो भेट्नुहुन्छ र अर्को कुन कार्बनमा भेट्नुहुन्छ भनेपछि थर्ड कार्बनमा हजुरले यो कुरा भेट्नुहुन्छ। So applying the locant rule this will give 6 and applying the locant rule this will give 4. We will go for the locant rule भनेपछि जसको सम सबैभन्दा थोरै हुन्छ त्यसलाई नै हामीले नेमिङ कन्भेन्सनमा लिन्छौँ। सो नेमिङ कन्भेन्सनको लागि चाहिँ हामीले यो नम्बरिङ सिस्टम युज नगरेर तलको नम्बरिङ सिस्टम युज गर्छौँ र हजुरहरूलाई प्रायोरिटी अर्डर थाहा हुनुपर्छ। सेकेन्ड बन्डको प्रायोरिटी अर्डर थर्ड बन्डको प्रायोरिटी अर्डरभन्दा ग्रेटर हुन्छ। So the required name of this compound will be first कार्बनमा आइन छ र थर्ड कार्बनमा इन छ भनेपछि pent 3 ene 1 yne is our required answer है। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनले के भन्छ, aniline is a primary, secondary, tertiary or neutral. Aniline भनिसकेपछि हाम्रो यो कम्पाउन्ड हो NH2, र एउटा नाइट्रोजनसँग दुईवटा हाइड्रोजन हुने बित्तिकै हामी के भन्छौँ, it is a primary base होइन। यसमा कुनै पनि अर्को कुरा हामीले हेर्नै पर्दैन। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ, acetone is obtained by the oxidation of. Acetone भनिसकेपछि हाम्रो कस्तो कम्पाउन्ड हो, CH3 double bond CO CH3, this is also known as propanone, this is called acetone, common name हो एसिटोन भनिसकेपछि। र कुनै पनि किटोन कहाँबाट फर्मेसन हुन्छ भनिसकेपछि सेकेन्ड्री अल्कोहलबाट, सेकेन्ड्री अल्कोहलको अक्सिडेसनबाट हाम्रो किटोनको फर्मेसन हुन्छ। So without any wasting our time our required answer is 2 propanol, because 2 प्रोपेनलको molecular formula हुन्छ यस्तो CHOH CH3। यो दुईटा H यहाँबाट हरायो भनेपछि our required compound we will get. So our required answer is 2 propanol. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, amongst the following compound that is nitrated with difficulty is benzene, nitrobenzene, toluene or phenol. The required answer is nitrobenzene. अब यस्तो किन भनिसकेपछि नाइट्रेट गर्नको लागि हामीले NO2 plus ion चाहिँ कुनै पनि कम्पाउन्डमा एड गर्नु पर्यो है। अब यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भनिसकेपछि चाहिँ हाम्रो चाहिँ यो यसमा इलेक्ट्रोन डेन्सिटी बढी हुनुपर्छ। Electron density in benzene रिङमा high हुनु पर्यो र हाई हुनको लागि चाहिँ के गर्नु पर्यो भनिसकेपछि अब यसमा चाहिँ लो हुन्छ। अब पहिला म हजुरले भन्छु यसमा लो किन हुन्छ भनिसकेपछि नाइट्रोबेन्जिनमा चाहिँ हाम्रो NO2 group attach भएको हुन्छ। NO2 ग्रुपले चाहिँ यहीँबाट इलेक्ट्रोन तानिदिएको हुन्छ, जसको कारणले गर्दाखेरि बेन्जिन रिङमा लो इलेक्ट्रोन डेन्सिटी हुन्छ र सो कारणले गर्दाखेरि यही नाइट्रेसन के हुन्छ भनेपछि डिफिकल्टी हुन्छ। यसको कन्ट्राडिक्सनमा फिनोल जस्ता टोलिन यिनीहरूमा चाहिँ के हुन्छ भनेपछि बेन्जिन रिङमा इलेक्ट्रोन पठाउने काम हुन्छ, that means they exhibit plus R or plus M effect, जसको कारणले गर्दाखेरि नाइट्रेसन गर्न त्यति धेरै डिफिकल्टी हुँदैन। र तिनवटाको अपोजिटमा बेन्जिन, अब यसमा चाहिँ कुनै पनि ग्रुप नभएको कारणले गर्दाखेरि नाइदर it त्यति धेरै पनि गाह्रो हुँदैन, त्यति धेरै सजिलो पनि हुँदैन। सो मोस्ट डिफिकल्ट चाहिँ कुन केसमा हुने भयो, हाम्रो नाइट्रोबेन्जिनमा हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, in the metallurgy of iron when limestone is added to the blast furnace calcium ion ends up in. अब लाइमस्टोनबाट हजुरले के थाहा पाउनुहुन्छ, लाइमस्टोनको डिकम्पोजिसनबाट CaO आउँछ र CO2 उडु। अब CaOले चाहिँ के गर्छ भनेपछि आइरनमा प्रेजेन्ट भएको म्याट्रिक्स भनेको SiO2सँग के कम्बाइन गर्छ र के को फर्मेसन गर्छ, CaSiO2 को फर्मेसन गर्छ, which is a slag. भनेपछि फ्लक्स, यो चाहिँ के भनेपछि लाइमस्टोन चाहिँ के भनेपछि फ्लक्स हो र यसमा भएको चाहिँ के हुन्छ भनेपछि म्याट्रिक्सहरू गेङ हुन्छ र दुइटाले कम्बिनेसन बनाएर के फर्मेसन गर्छ, स्ल्यागको फर्मेसन गर्छ। So required answer is our slag है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, copper does not displace which of the following metals from the respective salt solution. एजीलाई displace गर्छ, युलाई डिस्प्लेस गर्छ, जिङ्कलाई डिस्प्लेस गर्दैन। किन जिङ्कलाई डिस्प्लेस गर्दैन? किनकि copper is less reactive than zinc. हामीले पढायो होला high reactive metal displaces the low reactive metal हो, त्यसो कारणले गर्दाखेरि कपरले जिङ्कलाई डिस्प्लेस गर्न सक्दैन, because zinc is more reactive than copper and copper is less reactive than zinc. So our required answer is zinc. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ हैन। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि hydrogen sulphide is dried by using acidified CuSO4, conc H2SO4, dilute H2SO4 or P2O5. Acidified CuSO4, conc H2SO4 or dilute H2SO4 मा हजुरले के थाहा पाउनुहुन्छ भनेपछि यहाँ चाहिँ एसिडको ट्रेसेसहरू छन्, र एसिडको ट्रेसेसहरूमा H2SO4 हुन्छ, which generally acts as an oxidizing agent. र H2S2S भनेपछि हाइली रेड्युसिङ एजेन्ट हो हैन, रेड्युसिङ एजेन्ट हो र एसिडको ट्रेसेसहरूले यसलाई रेड्युसिङ गर्ने पोटेन्सियल राख्छ। So required answer is our D है। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि ammonia react with excess of chlorine to form. अब एमोनिया भनेपछि NH3 हो पहिला र क्लोरिन भनेपछि Cl2 हो। अब यो र यो हुन्छ दुईटा डिफ्रेन्ट कम्पाउन्ड्सको फर्मेसन हुन्छ हैन जहिले पनि। अब यसमा हजुरले हेर्न सक्नुहुन्छ एक्सेस अफ क्लोरिन छ, so this is the case of excess of chlorine, अनि यहाँ क्लोरिन थोरै छ भनेपछि this is the case of lower chlorine. So excess of क्लोरिनको केसमा चाहिँ हाम्रो कुन कम्पाउन्डको फर्मेसन हुने भयो, सी कम्पाउन्डको फर्मेसन हुने भयो। जहिले पनि के बुझ्नुपर्छ भनेपछि एमोनिया र क्लोरिन रियाक्ट गरेपछि either upper product or lower प्रडक्टको फर्मेसन हुन्छ। In the case of excess यहाँ तपाईँले क्लियरली हेर्नुहुन्छ यहाँ Cl3 छ, यहाँ Cl एउटा मात्र छ। So the required formation is NCl3 plus HCl which in the case of excess. यदि लो क्लोरिन छ भनेपछि हाम्रो रिक्वायर्ड फर्मेसन के हुने भयो, N2 plus NH4Cl2। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, the sets A and B are defined as A y equals to ex and B y equals to x, then B what A, A what B, A what B। यो के भनेको हो थाहा नै भएन हैन, के भनेको छ भनेपछि एउटा कर्भ छ y equals to e to the power x जसको कर्भ यस्तो हुन्छ, अर्को छ y is equals to x जसको कर्भ कस्तो हुन्छ भनेपछि पासिङ थ्रु ओरिजिन हुन्छ र यिनीहरूले चाहिँ कहिले पनि एकअर्काले इन्टरसेक्ट गर्दैन भन्ने कुरा हामी यहाँबाट क्लियरली हेर्न सक्छौँ। सो अप्सनलाई एनालाइज गर्नु भनेपछि रिक्वायर्ड आन्सर मेबी सी, त्यो वार्डको सट्टा इन्टरसेक्सन होला यो क्वेसनमा चाहिँ। So required answer may be C है। जस्ट तपाईँले के बुझ्नुपर्छ भनेपछि this is the curve of y equals to e to the power x and this is the curve of y equals to x and they never intersect each other है। So the required answer is C. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भन्छ, negation of the compound statement for triangle is equilateral then all its sides are equal. भनेपछि हाम्रो सेन्टेन्स कुन फर्ममा छ, पी इम्प्लाइज क्यू फर्ममा छ र यसको निगेसन हामीले निकाल्नु पर्यो। यसको निगेसन हुन्छ पी एन्ड not Q है। कुनै पनि कन्डिसनल स्टेटमेन्टको निगेसन के हुन्छ, पी एन्ड not Q. अब पी भनेपछि स्टेटमेन्ट के छ भनेपछि ट्रायङ्गल is equilateral. So पहिला हेर्नु, a triangle is equilateral, equilateral भनेपछि अप्सन सीमै छ, तल अब कतै हेर्नै पर्दैन। So our answer is C. पछाडि definitely and its all side are not equal भनेकै होला। सो तपाईँले हेर्नुभएपछि यो तिनवटा अप्सनमा कतै पनि म्याच गरेको छैन भने you can blindly trust the option number C and tick it and go forward. Question number 31 मा जाऊँ। If the roots of the equation are real and distinct then, अब यो इक्वेसनको हामी के निकाल्छौँ, पहिला डिस्क्रिमिनेन्ट निकाल्छौँ। For the equation ax square plus bx plus c equals to 0, यसको डिस्क्रिमिनेन्ट डी कति हुने भयो हाम्रो b square minus 4ac हो कि होइन। अब बी स्क्वायर यो केसमा कति हुने भयो 0। किन 0? किनकि बी भनेपछि कोएफिसिएन्ट अफ एक्स हो र कोएफिसिएन्ट अफ एक्स यो केसमा कति छ 0। सो बी स्क्वायरको भ्यालु कति हुने भयो 0। So 0 square minus 4 into a, a भनिसकेपछि कोएफिसिएन्ट अफ एक्स स्क्वायर, यो केसमा कोएफिसिएन्ट अफ एक्स स्क्वायर छ स्मल ए, र सी भनेपछि कन्सट्यान्ट टर्म र कन्सट्यान्ट टर्म यो केसमा कति हुने भयो बी। भनेपछि डिस्क्रिमिनेन्ट हाम्रो कति हुने भयो माइनस 4ab। र रियल र डिस्टिङ्क्ट रुटको लागि हाम्रो डिस्क्रिमिनेन्ट कस्तो हुनु पर्यो, discriminant must be greater than 0। So minus 4ab must be greater than 0। यो भन्नुको मतलब 4 minus 4 minus ab must be greater than 0, that means ab must be less than 0। So the required question or required solution is AB must be less than 0। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब यो सिग्माको क्वेसन सोधेको छ, के भनेको छ भनेपछि सम अफ ln x को power 0 divide by 0 factorial plus ln x को पावरमा 1 by 1 factorial plus ln x को पावरमा 2 by 2 factorial plus dot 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 आउँदै गर्छ। अब यो प्याटर्नलाई तपाईँ हेर्नुहुन्छ भनेपछि हजुरले एउटा फर्मुला सम्झिनु भयो होला, e to the power x is equals to x to the power 0 by 0 factorial plus x to the power 1 by 1 factorial plus x to the power 2 by 2 factorial plus dot dot dot. भनिसकेपछि यो एक्सप्रेसन हाम्रो कति हुने भयो e to the power ln of x, र यो भनिसकेपछि हाम्रो फाइनली कति आउने भयो x, किनकि एक्सपोनेन्सियल र लोगारिथमिक एकअर्काको इन्भर्स फङ्सन हुन्, they will cancel each other and the required answer will be x है। सो हजुरलाई यो फर्मुला चाहिँ थाहा हुनु पर्यो यो क्वेसन सल्भ गर्नको लागि। Required answer is x. Next क्वेसनमा जान्छौँ हामी। If tan theta equals to cot theta then theta equals to के भनेको छ tan 3 theta, tan 3 theta is equals to cot theta that is equals to tan pi by 2 minus theta है। अनि यहाँबाट 3 theta is equals to कति हुने भनेपछि हामीले पढेका छौँ if tan theta is equals to tan alpha then theta is equals to n pi plus alpha है। भनिसकेपछि हाम्रो यहाँ के हुने भयो n pi plus pi by 2 minus theta हुने भयो। भनेपछि 4 theta is equals to n pi common हुन्छ, so 2n plus 1 by 2 हुने भयो। Therefore theta is equals to कति हुने भयो 2n plus 1 pi upon 8 हुने भयो। Theta equals to 2n plus 1 pi upon 8 where n belongs to whole number, whole number or integer भनौँ न, integer n belongs to integer, n belongs to z भनेपछि n belongs to integer हो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ principal value of cos inverse negative 1 by 2 is equals to, पहिला त हजुरले के थाहा पाउनुपर्छ भनेपछि कस इन्भर्सको प्रिन्सिपल भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ, 0 देखि पाईसम्म हुन्छ।
र अर्को formula cos inverse of negative x is equals to minus cos inverse x नभएर pi minus cos inverse x हुन्छ भन्ने कुरा हजुरलाई थाहा पाउनु पर्यो। भनेपछि cos inverse minus 1 by 2 कति हुने भयो? माइनस भनेपछि pi minus cos inverse 1 by 2 र पाई तपाईँको कति हुन्छ? पाई नै हुन्छ। Minus cos inverse 1 by 2 भनेपछि हजुरलाई थाहा नै छ cos inverse 1 by 2 भनेपछि पाई बाई 3 हुन्छ। किन पाई बाई 3 हुन्छ? किनभने cos pi by 3 भनेपछि 1 बाई 2 हुन्छ। So cos inverse 1 by 2 कति हुन्छ? पाई बाई 3 हुने भयो। सो रिक्वायर्ड आन्सर हाम्रो कति हुने भयो? 2 पाई बाई 3 हुने भयो। ल अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। हजुर हेर्नु त यहाँ के भनिएको छ, if PQR are 3 square matrices such that PQ is equals to PR which implies Q equals to R, then P is always। के भनेको छ भनेपछि PQ is equals to PR हो कि न? र यो रिलेसनबाट Q equals to R कुन बेला आउँछ? जुन बेला हामी दुइटै साइडमा P इन्भर्सले मल्टिप्लाई गर्न सक्छौँ। किनकि जुन बेला हामीले P इन्भर्सलाई मल्टिप्लाई गर्छौँ दुइटै साइडमा हामीले भेट्छौँ IQ is equals to IR where I is the identity matrix that is equals to Q is equals to R। भनेपछि यो स्टेटमेन्टबाट यो स्टेटमेन्ट कुन बेला मात्र आउन पाइन्छ? जुन बेला हामीले यो अपरेसन सक्सेसफुल्ली एप्लाई गर्न सक्छौँ। यो अपरेसन सक्सेसफुल्ली एप्लाई गर्नको लागि P inverse exist गर्नै पर्ने हुन्छ र P inverse कुन बेला एक्जिस्ट गर्छ? जुन बेला यसको determinant none other than 0 हुन्छ। सो 0 नहुने केसमा P non singular matrix हुन्छ। So the required answer is B है। बुझ्नुभयो होला हजुरहरूले। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। The sum of n terms of an AP is 2n square plus 5n and then the n term will be। के भनेको छ भनेपछि sum of n terms is given by 2n square plus 5n, then n term। अब n term हजुरले अब बुझ्न सक्नुहुन्छ। अब यहाँबाट म हजुरलाई एउटा सिरिज देखाउँछु। मानौँ यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, थर्ड टर्म, एक्जाम भनेको होइन, थर्ड टर्म, फोर्थ टर्म। अब हेर्नु त थर्ड टर्म पत्ता लगाउनको लागि होइन हजुरले के गर्नुहुन्छ भनेपछि सम अफ थर्ड टर्म्स, अहिले sum of third terms minus sum of second terms भनेपछि यदि तपाईँले थर्ड टर्म निकाल्नुहुन्छ भनेपछि यहाँदेखि यहाँसम्मको सम निकाल्नुहुन्छ र यहाँदेखि यहाँसम्मको सम घटाइदिनुहुन्छ भनेपछि रिक्वायर्ड थर्ड टर्म आउँछ। सो त्यसै गरी नै एन टर्म तपाईँले निकाल्नु छ भनेपछि तपाईँ के गर्नुहुन्छ, TN is equals to SN minus एक टर्म त्योभन्दा तलको सम्मको sum that is equals to SN minus 1। र यहाँबाट हजुरले एउटा रिलेसन पाउनु भएको छ SN equals to 2n square plus 5n। So यो भनेपछि 2n square plus 5n minus 2n minus 1 को square plus 5n minus 1 र यो भनिसकेपछि 2n square plus 5n minus यसलाई एक्सपान्ड गर्नुहोस् 2n square minus 2n minus 4n हुन्छ यहाँ, अनि त्यसै गरी नै प्लस 2 हुन्छ अनि त्यसपछि प्लस 1 भनेपछि प्लस 2 हुने भयो, प्लस 5n हुने भयो र माइनस 5 हुने भयो। 2n square minus 2n square cancel हुन्छ, प्लस 5n र माइनस 5n cancel हुन्छ। सो हाम्रो रिक्वायर्ड आन्सर कति हुने भयो? 4n minus 2 plus 5, त्यो भनेपछि हाम्रो आन्सर कति हुने भयो? 4n plus 3। भनेपछि n term हाम्रो कति हुने भयो? General term 4n plus 3। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, यो एउटा लाइन दिएको छ हजुरलाई 2x minus y plus k equals to 0 र यो चाहिँ डायमिटर छ, एउटा सर्कलको डायमिटर छ x square plus y square plus 6x minus 6y plus 5 equals to 0। Then the k is equals to, तपाईँलाई के को भ्यालु सोधेको छ। अब हजुरले यहाँबाट पहिला एउटा सेन्टर निकाल्नुहुन्छ सर्कलको। सर्कलको सेन्टर भनेपछि minus g comma minus f हुन्छ र यहाँबाट हेर्नुहुन्छ भनेपछि minus 3 comma minus 3 comma 3 हुने भयो। This is the required center of the circle है। अब यो सेन्टर चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। किन सेटिस्फाई गर्नुपर्छ? किनभने यो इक्वेसन अफ the लाइनले के रिप्रेजेन्ट गरेको छ? डायमिटर रिप्रेजेन्ट गरेको छ। भनेपछि माइनस 3 कमा 3ले चाहिँ हजुरको यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। भनिसकेपछि 2 into minus 3 minus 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 3 plus k equals to 0 हुनु पर्यो। यो भनेपछि minus 6 minus 3 plus k is equals to 0 हुनु पर्यो। देयरफोर के को भ्यालु यहाँबाट कति निस्किने भयो? 9 निस्किने भयो। So required value of k कति हुने भयो? 9 हुने भयो। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ भनिसकेपछि projection of a line along the axis be 1 2 3, then the length of the line will be, projection भनिसकेपछि x2 minus x1, y2 minus y1, र z2 minus z1 is equals to 3 हुने भयो, हो कि होइन? अनि यहाँ तपाईँले लेन्थ अफ the line सोधेको छ। अब लेन्थ अफ the line हजुरलाई थाहा नै छ, त्यो भनेपछि root over x minus x2 minus x1 को square plus y2 minus y1 को square plus z2 minus z1 को स्क्वायर। अनि यहाँबाट हजुरले निकाल्न सक्नुहुन्छ लेन्थ। अब 1 को स्क्वायर 1 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ। भनिसकेपछि root over 14 is the required answer. ल, नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The parametric equation x equals to 3 plus 3 cos theta, y equals to 4 plus 5 sin theta represents. अब यदि प्यारामेट्रिक इक्वेसन हजुरलाई याद छैन भनेपछि हजुर के गर्नुहुन्छ भनेपछि प्यारामेट्रिक इक्वेसनलाई हजुरले कार्टेसियन इक्वेसनमा चेन्ज गर्नुहुन्छ र कार्टेसियन इक्वेसनमा यदि कुनै पनि इक्वेसन दिइएको छ भनेपछि हजुरले त्यो इक्वेसनबाट चाहिँ nature of the conic section र नेचर अफ the equation थाहा पाउनुहुन्छ। त्यो आइदर प्याराबोला, आइदर सर्कल हो, आइदर हाइपरबोला हो, आइदर इलिप्स हो, के भन्ने कुरा चाहिँ हजुरले कार्टेसियन इक्वेसनबाट थाहा पाउनुहुन्छ। अब यहाँ हेर्नु त, प्यारामिटर यो केसमा के छ भनेपछि ठिटा छ, कस थिटा र साइन थिटा छ। यसलाई कार्टेसियनमा चेन्ज गर्नको लागि हजुरले त्यो ठिटाको टर्मलाई हटाउनु पर्यो। अब यो हटाउनको लागि हजुरले केही सर्टेन रिलेसन युज गर्नुपर्छ, जस्तै कि यहाँ कस थिटा र साइन थिटा छ भनेपछि हजुरले ट्रिग्नोमेट्रीको रिलेसन युज गर्नुहुन्छ, cos square theta plus sine square theta equals to 1। त्यहाँ कस थिटा र साइन थिटाको भ्यालु सब्सटिट्युट गर्नुहुन्छ र सब्सटिट्युट गर्ने बित्तिकै हजुरको थिटा हट्छ त्यहाँबाट। सो त्यही कन्सेप्टले यहाँ यदि हामीले अप्लाई गरेँ भनेपछि कस थिटा यहाँबाट कति आउँदो रहेछ, x minus 3 by 3, हो कि होइन? यसको स्क्वायर प्लस साइन थिटा यहाँबाट कति आउँछ, y minus 4 upon 5, यसको स्क्वायर is equals to कति हुने भयो, 1 हुने भयो। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि x minus 3 को square by 9 or 3 square plus y minus 4 को square by 5 square is equals to 1, which is not other than equation of ellipse. यो इलिप्स बाहेक केही पनि होइन। भनिसकेपछि इलिप्सको सेन्टर कति छ, 3 र 4, भनेपछि सेन्टर कति हुने भयो, 3, 4, र यसको मेजर एक्सिस भनेपछि 2 इन्टु 5 10 हुने भयो र माइनर एक्सिस कति हुने भयो, 6 हुने भयो, 2 इन्टु 3। सो यसको इक्वेसन के हो भनेपछि इलिप्सको इक्वेसन हो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, angle between the tangent from -2, 3 to y square equals to 8x, y square equals to 8x भन्ने एउटा प्याराबोला दिएको छ हजुरलाई र प्याराबोलाबाट हजुरले y square equals to 4ax सँग यदि कम्पेयर गर्नुहुन्छ भनेपछि यहाँबाट 4a को भ्यालु 8 आउँछ, a को भ्यालु 2 आउँछ है। र तपाईँले कुन पोइन्टबाट ट्यान्जेन्ट तान्नु भएको छ, -2, 3बाट तान्नु भएको छ भनेपछि हजुरले एउटा क्वेसनको एउटा कन्सेप्ट भनिदिन्छु म। यो हजुरको प्याराबोला छ जसको फोकस कहाँ छ भनेपछि 2, 0मा छ र एउटा डाइरेक्ट्रिक्स हुन्छ जसको भ्यालु चाहिँ x equals to -2मा हुन्छ। हजुरले -2, 3बाट तान्नु भएको छ, सो -2, 3 भन्ने पोइन्ट यता पर्ला र यहाँबाट हजुरले दुईवटा ट्यान्जेन्ट तान्नु भएको छ, एउटा ट्यान्जेन्ट यहाँ छ, एउटा ट्यान्जेन्ट यहाँ छ, यिनीहरू बिचको एङ्गल थिटा छ भनिसकेपछि जहिले पनि के बुझ्नु पऱ्यो भने तपाईँले डाइरेक्ट्रिक्सबाट कुनै पनि कनिकमा ट्यान्जेन्ट तानिएको छ भनिसकेपछि त्यो दुईवटा ट्यान्जेन्ट बिचको एङ्गल जहिले पनि पाई बाई 2 हुन्छ, जहिले नि पाई बाई 2 हुन्छ। र यो केसमा फोकसको भ्यालु कति छ, 2, 0 छ र डाइरेक्ट्रिक्सको भ्यालु एफकोर्स कति हुन्छ, x equals to -a हुन्छ। हजुरले यो पढ्नु नै भयो होला। सो डाइरेक्ट्रिक्सको पोइन्टबाट कोनिकको पोइन्टमा यदि ट्यान्जेन्ट खिचिएको छ भनेपछि तिनीहरू बिचको एङ्गल कति हुन्छ, पाई बाई 2। त्यो भनेको मतलब कति हुन्छ, जहिले नि 90 डिग्री नै हुन्छ। ल, अब हामी अर्को क्वेसनमा जान्छौँ है। अर्को क्वेसनले के भनेको छ, limit x tends to 3 minus x minus 3 is equals to, अब यो डज not exist नै हुन्छ। अब यसमा धेरै क्यालकुलेसन केही गर्नु पर्दैन। 3 माइनस भनेपछि 3 भन्दा सानो हो, 3 भन्दा सानो मैले माने 2.99, 2.99 माइनस 3 गरेँ भनेपछि माइनस 0.01 आउँछ र नेगेटिभको रुट डिफाइन छैन। सो यसको आन्सर के हुने भयो, डज not exist हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि expansion of the expression 1 by root over 6 minus 3x in power of x is valid if। अब यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेपछि रुट ओभर 6 माइनस 3x को पावरमा कति हुने भयो, -1 हो कि होइन? भनिसकेपछि 6 माइनस 3x को पावरमा कति हुने भयो, -1 बाई 2 हुने भयो। यहाँबाट हामी 6 बाहिर तान्छौँ, सो 6 को पावरमा -1 by 2, 1 minus 1 by 2 x minus 1 by 2 हो कि होइन? अब हजुरले एउटा फर्मुला पढ्नुभयो होला बाइनोमियल एक्सपान्सनमा, यो 1 plus x to the power n भन्ने टर्मलाई या भन्ने इक्वेसन एक्सप्रेसनलाई सिम्प्लिफाई या कुनै बेला एक्सपान्ड कसरी गर्न सकिन्छ?
एक्सपान्ड गर्नको लागि हाम्रो modulus of x must be less than 1। यदि यो क्राइटेरिया सेटिस्फाई गर्यो भन्ने बित्तिकै हाम्रो यो एक्सप्रेसन चाहिँ एक्सपान्सन हुन सकिन्छ है। सो यो एक्सपान्सन भ्यालिड हुनको लागि हाम्रो मोड x less than 1 हुनुपर्छ। यो केसमा हाम्रो मोड x कति छ? Mod of -1 by 2x must be less than 1। यो भन्नुको मतलब x को mod must be less than 2। So our required answer is x must be less than 2। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनिसकेपछि for the curve x equals to t square minus 1, y equals to t square minus t, the tangent line is perpendicular to x axis where t equals to dot dot dot. Tangent line perpendicular to x axis भन्नुको मतलब हाम्रो ट्यान्जेन्ट लाइन यस्तो हुनु पर्यो। त्यो भन्नुको मतलब हाम्रो dx by dy चाहिँ 0 हुनु पर्यो, किनकि dy by dx infinity हुनु पर्यो। सो dx by dy कति हुनु पर्यो? 0। पर्पेन्डिकुलर लाइनको लागि m को भ्यालु त इन्फिनिटी हुन्छ नि त। m भनेपछि कति हो? dy by dx हो। र यो इन्फिनिटी हुनको लागि dx by dy कति हुनु पर्यो? 0 हुनु पर्यो। dx हजुरले यहाँबाट निकाल्नुहुन्छ। Dx by dy is none other than dx by dt divided by dy by dt। यो भनेपछि 0 छ। त्यो भन्नुको मतलब हाम्रो dx by dt नै 0 हुनुपर्छ। dx by dt हजुरले यहाँबाट भन्नु त कति हुन्छ? 2t, 2t। So 2t is equals to 0। यहाँबाट t को भ्यालु कति आउने भयो? 0। सो t को भ्यालु 0 हुँदाखेरि हाम्रो 2t 0, 2t 0 हुँदाखेरि dx by dt 0, dx by dt 0 हुँदाखेरि dx by dy 0, dx by dy 0 हुँदाखेरि स्लोप कति आउने भयो? इन्फिनिटी आउने भयो। त्यो भन्नुको मतलब line is perpendicular to x axis. ल रमाइलो हुँदैछ। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के छ? Integration of a to the power 3x plus 3 dx is equals to, okay, integration of a to the power 3x plus 3 dx। पहिला कन्सटेन्ट टर्मलाई बाहिर निकाल्दै यहाँबाट कन्सटेन्ट कसरी निस्किन्छ सर भन्ने क्वेसन हजुरहरूलाई थाहा सो आओ होला होइन मनमा। अब यहाँ हेर्नु त, यसलाई के लेख्न सकिन्छ? A to the power 3x into a to the power 3 dx हो। अब यो इन्टिग्रलमा त ए कन्सटेन्ट हो, सो ए त बाहिर निकाल्न मिल्यो नि। So a to the power 3 चाहिँ के हो भनेपछि कन्सटेन्ट हो। So a to the power 3 बाहिर निस्किन्छ, integration of a to the power 3x dx हुन्छ। र यसको इन्टिग्रेसनको त हजुरले एउटा फर्मुलै पढ्नु होला। यो भनेपछि a to the power 3 जे छ त्यही पहिला लेख्ने, डिभाइड बाई त्यसको कोएफिसिएन्ट, एक्सको कोएफिसिएन्ट यहाँ 3 छ र जुन चाहिँ बेस छ त्यसको एलएनले डिभाइड गरिदिने। सो रिक्वायर्ड आन्सर कति हुने भयो? A to the power 3 into a to the power 3x divide by 3 ln a। A to the power 3x plus 3 हुनु पऱ्यो माथि अनि तल 3 ln a हुनु पऱ्यो। सो हाम्रो आन्सर के हुने भयो? बी हुने भयो है। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। If a equals to 3, b equals to 4 and angle between a and b is 120 degree, then modulus of 4a plus 3b vector is a modulus of 4a plus 3b vector भन्नुको मतलब root over 4a vector plus 3b vector को स्क्वायर भन्ने मिल्छ, किनकि मोडुलस भनेपछि रुट ओभर मोडुलसको स्क्वायर हो र मोडुलसको स्क्वायर भन्ने बित्तिकै भेक्टरको स्क्वायर हुन्छ भन्ने कन्सेप्ट हजुरले पढ्नुभयो होला। That means a square is equals to vector a कै स्क्वायर हो कि होइन? ल अब यहाँबाट हजुरले के गर्नुहुन्छ भनेपछि रुट ओभर अब यसको स्क्वायर गर्नुहोस्, हजुरले 16a square भेट्नुहुन्छ प्लस 9b square भेट्नुहुन्छ plus 2 into 4 into 3 into a dot b भेट्नुहुन्छ, हो कि होइन? यो भनेपछि 16 इन्टु ए स्क्वायर कति हुने भयो? 9। So 16 into 9 plus 16 into 9 into 16 plus 2 into 4 into 3 into a भनेपछि कति रे? 4, 4 कि 3 हो? 3 हो। So 3 into 4 into cos theta, किनकि ए डट बी भन्ने बित्तिकै कति हुँदो रहेछ? एबी कस थिटा हो कि होइन? हो नि। र कस थिटा भनेपछि तपाईँले कति राख्नुहुन्छ? Cos 120 degree. Cos 120 degree भनेपछि -1/2 हुन्छ। र यो एक्सप्रेसनलाई हजुरले सिम्प्लिफाई गर्ने बित्तिकै हजुरले के पाउनुहुन्छ? यसको मोडुलस पाउनुहुन्छ। यसमा अलिक क्यालकुलेसन नै गरिदिउँ अलिअलि। 16 9 144, 9 इन्टु 16 त्यही 144, अनि यो 2 र यो 2 काटिन्छ, फेरि 3 3 स्क्वायर हुन्छ, 4 4 स्क्वायर हुन्छ, 16 इन्टु 9 हुन्छ फेरि, सो -1 4 4 हुन्छ, सजिलो रहेछ। सो रुट ओभर 144 आएर रहेछ, त्यो भनेपछि कति हुँदो रहेछ? 12।
सो मोडुलस जहिले पनि पोजिटिभ हुन्छ, यहाँबाट फेरि तपाईँ प्लस माइनस नलेख्नु होला र प्रिन्सिपल भ्यालु पछि कहिले पनि प्लस माइनस लेख्नु मिल्दैन। हजुरलाई एउटा कुरा भनिदिन्छु मैले, जस्तै कि यहाँ हेर्नु त, root over a square is equals to जहिले पनि मोडुलस अफ ए हुन्छ, यहाँबाट प्लस माइनस ए लेख्न मिल्दैन है, जहिले पनि के हुन्छ मोडुलस अफ ए नै हुन्छ। ल भनेपछि रिक्वायर्ड आन्सर कति हुने भयो हाम्रो 12 हुने भयो। ल अब अर्को क्वेसनमा जान्छौँ हामी। अर्को क्वेसनले के भनेको छ, the system of the equation a1x plus b1y plus c1 equals to 0 and this equation represents intersecting lines. Intersecting lines भनिसकेपछि काट्नु पर्यो एकअर्कालाई एउटा पोइन्टमा। त्यो हुनको लागि के हुनु पर्यो, m1 not is equals to m2 हुनु पर्यो, स्लोप बराबर हुनु भएन। अब यहाँबाट स्लोप निकाल्नुहोस् कति आउँछ, minus a1 by b1 not equals to minus a2 by b2। So यो भनेपछि कति हुने भयो, a1 by b1 not equals to a2 by b2 हुनु पर्यो। A1 by b1 not equals to a2 by b2 भनेपछि यही हो, यसलाई b1लाई उता लगाएको छ, a2लाई तल राखेको छ। सो रिक्वायर्ड आन्सर कति हुने भयो हाम्रो, बी हुने भयो। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, summation r equals to 1 to n npr by r factorial. यो हेर्ने बित्तिकै मलाई एउटा कुरा थाहा हुन थाल्यो, यो npr by r factorial भनेपछि नन अदर देन nCr हो। हजुरले पढ्नु भएको छ nCr is equals to npr by r factorial भनेर, हो कि होइन? सो यो भनिसकेपछि समेसन n equals to 1 देखि होइन, r equals to 1 देखि एनसम्म nCr हो। त्यो भन्नुको मतलब nC1 plus nC2 plus dot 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 nCn सम्म हो। र यो भनेपछि to the power n minus 1 हुन्छ, किनकि यहाँ 0 भन्ने टर्म छैन। यदि यहाँ nC0 पनि एडिसनमा आउँथ्यो भनेपछि यसको भ्यालु हुन्छ प्लस 1, तर यो यहाँ छैन भने बित्तिकै हाम्रो कति हुन्छ, माइनस 1 हुन्छ। So our required answer to the power n minus 1। मैले के भन्न खोजेको भनेपछि nC0 plus nC1 plus dot dot up to nCn छ भनेपछि कति हुन्छ, टु the power n हुन्छ। तर यो टर्मको भ्यालु कति हुन्छ, जहिले नि 1 हुन्छ, र यो टर्मको भ्यालु पनि जहिले पनि कति हुन्छ, 1 हुन्छ। हजुरलाई त थाहा नै होला बाइनोमियलमा यो यसको र यसको भ्यालु एउटै हुन्छ, लास्ट सेकेन्ड र सेकेन्ड लास्टको भ्यालु एउटै हुन्छ भन्ने कुरा हजुरलाई थाहा नै छ। सो यो के हुने भने यो 1 हुनेछ, यो 1 छ, तर यो इक्वेसनमा छ, सो माइनस 2 भएन, यो इक्वेसनमा छैन, सो उता गएर कति हुने भयो, माइनस 1 हुने भयो। सो रिक्वायर्ड आन्सर कति हुने भयो, 2 to the power n minus 1। ल नेक्स्ट क्वेसनमा जान्छौँ। If the equation of the plane Lx plus My plus Nz equals to P is in normal form then which of the following is not true. अब के भनेको छ भनेपछि Lx plus My plus Nz equals to P भन्ने normal form of the plane दिएको छ। पहिले यो यसको सिग्निफिकेन्स हेरौँ, यसले भन्न के खोजेको छ, सिग्निफाई के गरेको छ भनेपछि 3D मात्र हाम्रो कस्तो हुन्छ भनेपछि स्पेस हुन्छ, हो कि होइन? र यसले के भनेको छ भनेपछि कुनै पनि एउटा प्लेन छ, यस्तो प्लेन छ मानौँ, यस्तो प्लेन छ र त्यो प्लेनको नर्मलको डिरेक्सन कोसाइन र direction ratio LMN, direction ratio नभनौँ डिरेक्सन कोसाइन नै भनौँ, LMN नै छ भनेपछि यहाँदेखि ओरिजिनदेखि त्यो प्लेनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यदि पी छ भने यो प्लेनको इक्वेसनलाई हामीले Lx plus My plus Nz is equals to P हुन्छ। यो LMN direction cosine नै हुनुपर्छ है, फेरि डिरेक्सन रेसियो भएर भएन, किनकि हामीले यो पर्पेन्डिकुलर डिस्टेन्स पीलाई पनि युज गर्नुपर्ने हुन्छ। सो LMN are the के अरे डिरेक्सन कोसाइन्स। डिरेक्सन कोसाइन हुने बित्तिकै तिनीहरू डिरेक्सन रेसियो जसरी नै भइहाल्छन्, because you know that all direction cosines are direction ratios, but converse may not be true. Direction cosine भनेपछि special case of direction ratios where यो रिलेसन सेटिस्फाई हुनु पर्यो है। नर्मलाइज्ड फर्म अफ डिरेक्सन रेसियोलाई भनिन्छ डिरेक्सन कोसाइन। सो LMN ले चाहिँ अब यो सेटिस्फाई गरि नै हाल्छ। सो यो इक्वेसनमा भएको LMN ले यो सेटिस्फाई गरिहाल्छ। P भनेपछि length of perpendicular to plane नै हो, हामीलाई थाहा नै छ। The plane passes through origin for all values of P. Plane कुन बेला मात्र ओरिजिनबाट पास हुन्छ, जुन बेला P को भ्यालु कति हुन्छ, 0 हुन्छ। So when P is equals to 0 then only the plane passes through origin. So all भ्यालुको लागि पास गर्दैन। र LMN be the direction cosines of the normal to the plane, हो direction cosines to the normal to the plane नै हो। डिरेक्सन रेसियोज भने पनि is not incorrect because all direction cosines are direction ratios. So required answer हाम्रो के हुने भयो, सी, किनकि यसले मात्र हामीले के गरेको छ, not satisfy गरेको छ। अब हामी ग्रुप बीको आन्सर डिस्कसन गर्न गइरहेका छौँ।
क्वेसन नम्बर 61 मा हेर्नुहोस्। क्वेसन नम्बर 61 ले के भनेको छ, car travel 6 kilometer at angle of 45 degree east of north, then travel a distance of 4 kilometer at angle of 45 degree west of north. भनेपछि हाम्रो डिरेक्सन यस्तो हुन्छ। एकछिन पर्खनु, एकछिन, लो, ओके। सो हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि डिरेक्सन यो भनेको इस्ट हो, यो नर्थ हो, यो वेस्ट हो, यो साउथ हो। अब 45 डिग्री इस्ट भनिसकेपछि यो 45 डिग्री इस्ट यस्तो हुन्छ र 45 डिग्री वेस्ट नर्थ भनेपछि 45 डिग्री वेस्ट नर्थ यस्तो हुन्छ। डिस्प्लेसमेन्ट 1 D1 लाई मैले यहाँ लेखेँ, डिस्प्लेसमेन्ट 2 D2 लाई मैले यहाँ लेखेँ र first D1 is equals to र D2 is equals to यसको भ्यालु 6 छ र यसको भ्यालु 4 छ। Both at incline at an angle of 45 degree छ। हामीलाई टोटल डिस्प्लेसमेन्ट चाहिएको छ। सो यसको लागि हामी रेजोल्युसनको कन्सेप्ट युज गर्छौँ। रेजोल्युसनको कन्सेप्ट युज गर्दाखेरि पहिला हामी एक्स एक्सिसमा कति डिस्प्लेसमेन्ट भएको छ त्यो कुरा निकाल्छौँ। एक्स एक्सिसमा भएको डिस्प्लेसमेन्टलाई हामीले एक्सले डिनोट गर्छौँ र यो केसबाट कति आउँछ, D1 cos 45, D1 cos 45 minus D2 cos 45 है। त्यो भनिसकेपछि हाम्रो 6 by root 2 minus 4 by root 2 आउँछ। त्यो भनेपछि हाम्रो रुट 2 आउने भयो। र त्यसै गरी नै वाइ एक्सिसमा भएको डिस्प्लेसमेन्टलाई यदि हामीले वाइले डिनोट गऱ्यो भनेपछि y is equals to D1 sin 45 plus D2 sin 45, किनकि दुइटैको वाइ एक्सिसमा रेजोल्युसन कम्पोनेन्ट यहाँतिर आउँछ, एउटाको एक्समा रेजोल्युसन कम्पोनेन्ट एउटा यहाँ आउँछ भनेपछि एउटा यहाँ आउँछ, त्यही भएर यहाँ माइनस साइन छ अनि यता चाहिँ प्लस साइन हुने भयो साइन 45। यो भनिसकेपछि हाम्रो 6 by root 2 plus 4 by root 2 हुने भयो। त्यो भनिसकेपछि हाम्रो 5 रुट 2 हुने भयो। सो टोटल डिस्प्लेसमेन्ट डी भनिसकेपछि root over x square plus y square हुन्छ र त्यो भनिसकेपछि हाम्रो 2 प्लस 25 इन्टु 2 हुन्छ र त्यो भनेपछि रुट ओभर 54 हुन्छ। That is equals to 2 root over 13 kilometer. So हाम्रो आन्सर कति हुने भयो, 2 रुट ओभर 13 किलोमिटर। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, constant torque of 200 newton meter turns a wheel about its center, moment of inertia of wheel is 100 kg meter per square kg meter square, then kinetic energy after 20 revolutions is. के भनेको छ भनेपछि torque tau is equals to 200 newton meter, moment of inertia I is equals to 100 kg meter square. यहाँबाट हाम्रो एङ्गुलर एक्सेलरेसन निस्किन्छ by using the relation tau upon alpha. र इनिसियल्ली यो बडी रेस्टमा छ भनेपछि हाम्रो omega square is equals to omega naught square plus 2 alpha S आउँछ र एस भनेपछि हाम्रो 20 इन्टु 2 पाई, त्यो भनेपछि final speed is equals to 2 into alpha हाम्रो यहाँबाट आउँछ, इन्टु एस भनेपछि 20 रिभोल्युसन इन्टु 2 पाई गर्नु पऱ्यो, किनकि 1 पाईको रिभोल्युसन कति हुन्छ, 1 पाई 1 रिभोल्युसनको S for 1 revolution is equals to 2 pi, यो हजुरलाई थाहा छ एउटा कम्प्लिट रोटेसनमा S is equals to 2 pi हुन्छ। सो यहाँबाट ओमेगाको भ्यालु आउँछ and final kinetic energy is equals to 1 by 2 I omega square हुने भयो। र यसरी हजुरले फाइनल काइनेटिक एनर्जी निकाल्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। The difference in pressure between two ends of a pipe of 20 meter long and 5 mm radius if the flow of water is 800 cc per second. अब यो क्वेसनमा हामीले पोइजुलिज फर्मुला युज गर्नुपर्ने हुन्छ, पोइजुलिज फर्मुला। र त्यो भनेपछि volume of liquid in turning per unit time is equals to PR to the power 4 by L into eta. अब यो फर्मुलामा हामीलाई भी बाई टीको भ्यालु दिएको छ 80, पीको भ्यालु दिएको छ, प्रेसर डिफरेन्स, रेडियसको भ्यालु दिएको छ, एलको भ्यालु दिएको छ। हामीले के निकाल्नु पर्ने हो, ए पीको भ्यालु दिएको छैन, हामीले यो निकाल्नु पर्ने हो। रेडियस, एल र इटाको भ्यालु हजुरलाई दिएको छ भनेपछि यहाँबाट प्रेसर डिफरेन्स निस्किन्छ। क्वेसन नम्बर 64 लाई हेरौँ। A substance take 3 minute in cooling from 50 degree Celsius to 45 degree Celsius and 5 minute in cooling from 45 degree Celsius to 40 degree Celsius. The time in which it cool from 40 degree Celsius to 35 degree Celsius is. अब यो क्वेसन हो न्युटन्स ल अफ कुलिङबाट है। अनि न्युटन्स ल अफ कुलिङले के भन्छ भनेपछि rate of change of rate of cooling is directly proportional to the difference of the temperature of the material and the surrounding. यसमा चाहिँ अब के भनेको छ भनेपछि 3 मिनट लाग्छ हैन कुनै पनि सब्सटान्सलाई चाहिँ 50 डिग्री सेल्सियसबाट 45 डिग्री सेल्सियससम्म कुल हुनको लागि, र त्यसै गरी नै 45 डिग्री सेल्सियसदेखि 40 डिग्री सेल्सियससम्म कुल हुनको लागि चाहिँ यसलाई कति टाइम लाग्छ भनेपछि 5 मिनट लाग्छ। त्यो भनिसकेपछि चाहिँ अब यो भनेपछि rate of cooling d theta by dt is directly proportional to theta S, theta minus theta S, temperature difference between the material and the temperature difference between the surrounding. अब हामीलाई के थाहा छ भनेपछि फर्स्ट केसमा d theta by d theta 1 को भ्यालु हामीलाई कति दिएको छ, 3 That is equals to यो टाइम टेम्परेचर 3 दिएको छ र यहाँ छ टेम्परेचर डिफरेन्स कति छ भनेपछि 50 minus 45 and that is equals to K times theta minus, अब थिटा भनेपछि एभरेज टेम्परेचर हुन्छ, यो केसमा हाम्रो एभरेज टेम्परेचर हुने भयो 47.5 माइनस थिटा एस हुने भयो। सेकेन्ड केसमा यसै हामीले के लेख्यौँ भनेपछि यसलाई इक्वेसन 1 मानौँ। सेकेन्ड केसको लागि चाहिँ हाम्रो रेट अफ कुलिङको इक्वेसन आउँछ 45 minus 40 upon 5 is equals to K times यसको एभरेज टेम्परेचर हुने भयो 42.5 माइनस थिटा एस, यो इक्वेसन नम्बर 2 हुने भयो। र थर्ड केसको लागि चाहिँ हाम्रो के हुने भयो भनिसकेपछि 40 minus 35 divided by x time मानौँ, एक्स टाइममा यो कुलिङ यदि पोसिबल छ भनेपछि K times 42.5, 42.5 यसमा कति हुन्छ 37.5 average temperature minus theta S हुने भयो है। अब हजुरले के गर्नुहुन्छ भनेपछि यो इक्वेसन र यो इक्वेसनको मद्दतले थिटा एस निकाल्नुहुन्छ र थिटा एसको भ्यालु यो इक्वेसनमा सब्सटिट्युट गरेर चाहिँ हजुरले एक्सको भ्यालु निकाल्नुहुन्छ। त्यो गर्नको लागि हजुरले पहिला के गर्नुहुन्छ, 1 डिभाइडेड बाई 2 गर्नुहुन्छ, हजुरले थिटा एसको भ्यालु पाउनुहुन्छ। त्यसरी नै हजुरले 1 डिभाइडेड बाई 3 गर्नुहुन्छ, फेरि थिटा एसको भ्यालुमा राखेर हजुरले एक्सको भ्यालु प्राप्त गर्नुहुन्छ। Theta x the value of the time in which it cools. ल अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। ल क्वेसन नम्बर 65 मा हेरौँ। In Young's double slit experiment, slits are separated by 1 mm and slits are illuminated by a light of 650 nanometer. Then the distance between third dark and the fifth bright fringe on the screen will be. अब हामीलाई के थाहा छ भनेपछि distance of nth bright fringe is equals to n lambda d by d and distance of n dark fringe is equals to n minus 1 by 2 lambda d by d. अब थर्ड डार्क र फिफ्थ डार्क ब्राइट फ्रिन्ज बिचको डिस्टेन्स चाहिँ हाम्रो कति हुने भयो, एनको ठाउँमा यदि हामी 5 राख्यौँ lambda d by d minus यहाँ एनको ठाउँमा हामीले 3 राख्यौँ, 3 minus 1 by 2 lambda d by d. अब यो भनिसकेपछि हाम्रो रिक्वायर्ड आन्सर हो। अब that is equals to 5 3 into minus 1 by 2 गर्दाखेरि 5 by 2 lambda d by d is our required distance. भनिसकेपछि हजुरलाई ल्याम्डाको भ्यालु दिएकै छ 650 न्यानोमिटर, डीको भ्यालु दिएको छ कति दिएको छ भनिसकेपछि 1 मिटर दिएको छ अनि डीको भ्यालु अर्को दिएको छ 1 mm दिएको छ। भनिसकेपछि हजुरले यहाँबाट रिक्वायर्ड डिस्टेन्स क्यालकुलेट गर्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A steel wire 0.5 meter long has a total mass 0.01 kg and stretched with a tension of 800 newton. The frequency with which it vibrates in its fundamental mode will be. अब हामीलाई के भनेको छ भनेपछि length of the wire L is equals to 0.5 meter, mass of the wire is 0.01 kg, tension T is equals to 800 newton. Fundamental frequency को भ्यालु दिएको छ। Fundamental frequency value for a stretched wire is given by 1 upon 2 L root over tension upon mass per unit length. अब मास पर युनिट लेन्थ हजुरले m divide by L को एक्सप्रेसनबाट mass per unit length calculate गर्नुहुन्छ। टेन्सन 800 दिएकै छ र एल पनि हजुरले 0.5 मिटर दिएको छ भनेपछि fundamental frequency will be calculated from this given equation. ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ, two charges 10 coulomb and -5 coulomb are separated by 12 centimeter apart. The work done necessary to bring them 4 centimeter closer is. जस्तै कि हामी यहाँ हेरौँ, यो Q1 charge छ र अर्को चार्ज छ Q2 charge. अब एउटाको चाहिँ +10 कलम चार्ज छ, अर्को चाहिँ के छ भनेपछि -5 कलम चार्ज छ। यिनीहरू पहिला माइनस होइन +12 सेन्टिमिटर डिस्टेन्सले के गरेका छन्, सेपरेट गरेका छन्। अब तिनीहरूलाई 4 सेन्टिमिटर क्लोजर ल्यायो भनेपछि अब तिनीहरूको फाइनल डिस्टेन्स कति हुने भयो, 8 सेन्टिमिटर हुने भयो। अब भनिसकेपछि तिनीहरूलाई त्यो गर्नको लागि वर्क कति निस्किन्छ त्यो कुरा हामीलाई सोधेको छ। जस्ट हामीलाई के थाहा छ भनेपछि वर्क डन भनेको चेन्ज इन पोटेन्सियल एनर्जी हो। त्यो भनेपछि पिई, अब पिईको एक्सप्रेसनहरूलाई थाहा हुनु पऱ्यो, PE1 minus PE2। र त्यो भनिसकेपछि हाम्रो कति हुन जान्छ भनिसकेपछि पिईको value K Q1 Q2 upon R, where K is equals to 9 into 10 raise the power 9। अब यसको म्याग्निच्युड चाहिँ कति हुन्छ, 9 into 10 to the power 9 हुन्छ। Q1 को भ्यालु हजुरलाई 10 दिएको छ, Q2 को भ्यालु हजुरलाई 5 दिएको छ र R1 र R2 को भ्यालु हजुरलाई 12 र 8 दिएको छ भनेपछि रिक्वायर्ड वर्क डन तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, galvanometer can bear maximum current भनेपछि maximum current of galvanometer Ig equals to 25 milli ampere भनेको छ। Has a resistance of 5 ohm भनेपछि ग्याल्भानोमिटरको resistance G is equals to 5 ohm छ। Suitable resistance to convert it into voltmeter of range 0 to 2 volts is. अब ग्याल्भानोमिटरलाई हामीले यदि त्यसलाई भोल्टमिटरमा कन्भर्ट गर्नु छ भनेपछि त्यसमा सिरिजमा एउटा रेजिस्टेन्स जोड्नुपर्छ, जसको रेजिस्टेन्सलाई हामी के भन्छौँ? मल्टिप्लायर है। जसै गरी नै यसलाई एमिटरमा चेन्ज गर्नको लागि हामीले सन्ट रेजिस्टेन्स जोड्छौँ, यहाँ चाहिँ हामी मल्टिप्लायर रेजिस्टेन्स जोड्छौँ। र हामीले के बुझ्नुपर्छ भनेपछि जुन बेला भोल्टमिटरको रिडिङ फुल हुन्छ त्यो बेला ग्याल्भानोमिटरबाट टोटल करेन्ट आइजी नै फ्लो हुन्छ। तर ग्याल्भानोमिटरमा अर्को एउटा रेजिस्टेन्स जोडेको कारणले गर्दाखेरि total effective resistance of the voltmeter will be ग्याल्भानोमिटरको resistance G plus resistance of the multiplier that is R. अब भीको भ्यालु तपाईँलाई थाहा छ 2 दिएको छ, आइजीको भ्यालु 25 into 10 to the power -3 दिएको छ, ग्याल्भानोमिटरको आफ्नो रेजिस्टेन्स 5 छ। तपाईँ यहाँबाट आरको भ्यालु सजिलैसँग निकाल्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ? Rectangular coil of 100 turns and dimension 10 centimeter by 4 centimeter is suspended with the plane and longer side vertical in horizontal field of flux density 0.1 tesla. If a current of 0.1 ampere flows into a coil, what is the torque acting on the coil when the plane is parallel to the field? अब के भनेको छ भनेपछि एउटा हामीसँग रेक्ट्याङ्गुलर कोइल छ, कति टर्नको भनेपछि n is equals to 100 टर्न्सको छ and dimensions 10 centimeter by 4 centimeter छ। भनेपछि length L1 is equals to 10 centimeter and length L2 is equals to 4 centimeter भनेपछि हजुरले एरिया निकाल्न सक्नुहुन्छ 40 cm square यहाँबाट निस्किन्छ। फ्लक्स डेन्सिटी टीको भ्यालु, फ्लक्स डेन्सिटी बीको भ्यालु हामीलाई कति दिएको छ? 0.1 टेस्ला दिएको छ र करेन्ट आईको भ्यालु हामीलाई कति दिएको छ? 0.1 एम्पियर दिएको छ। अब हामीलाई के थाहा छ भनेपछि टर्क is equals to BINA BINA sine theta, BINA sine theta है। के भनेको छ भनेपछि suspension plane and longer side vertical in a horizontal field of flux density 0.1 tesla. Longer side चाहिँ भर्टिकल छ, horizontal field longer side when is plane and longer side vertical छ। लङ्गर साइड चाहिँ हाम्रो के छ भनेपछि जस्तै कि 3D मा हजुरले भिजुअलाइजेसन गर्नुभयो भनेपछि यो हाम्रो यदि कोइल छ भने यो लङ्गर साइड छ र लङ्गर साइड चाहिँ के छ भनेपछि होरिजेन्टल फिल्ड, एउटा होरिजेन्टल फिल्ड छ जसको फ्लक्स डेन्सिटी चाहिँ कति छ भनेपछि 0.1 टेस्ला छ। भनेपछि यो चाहिँ भर्टिकल छ तर फिल्ड चाहिँ हाम्रो के छ भनेपछि होरिजेन्टल छ हैन। भनिसकेपछि हाम्रो field of flux density horizontal भनेपछि 0.1 टेस्ला हुने भयो यहाँबाट 0.1 टेस्ला। अब हामीले के क्यालकुलेट गर्नु पर्यो भनेपछि थिटा एङ्गल क्यालकुलेट गर्नु पर्यो। अब थिटा एङ्गल चाहिँ हाम्रो के भनेपछि angle between the area vector and field. यो केसमा फिल्ड यस्तो छ, एरिया भेक्टर भनेपछि always perpendicular to the plane. So perpendicular to the plane भइसकेपछि area vector and this vector will be parallel to each other. So थिटाको value हाम्रो यहाँबाट 0 हुने भयो। सो टर्कको भ्यालु हेर्दाखेरि चाहिँ 0 छ। फेरि एकचोटि यसलाई हेरौँ, लङ्गर साइड के छ भनेपछि this plane and longer side vertical, plane र लङ्गर साइड भर्टिकल छ भनेपछि हाम्रो थिटाको एङ्गल, थिटाको भ्यालु कति हुने भयो? 0 हुने भयो। सो रिक्वायर्ड आन्सर हाम्रो कति नै हुन्छ? 0 नै हुन्छ, किनकि साइन 0 भनेपछि हाम्रो 0 हुन्छ र टोटल एक्सप्रेसनकै भ्यालु कति आउन खोज्छ? 0 हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि a 50 volt 50 hertz AC supply is connected to a resistor of resistance 40 ohm in series with a solenoid whose inductance is 0.2 Henry. The potential difference between ends of resistor is found to be 20 volt. The resistance of the wire of the solenoid is. अब हामीसँग चाहिँ एउटा सोलेनोइड छ, यो सोलेनोइडको इन्डक्टेन्स दिएको छ हामीले, कति दिएको छ भनेपछि 0.2 हेनरी दिएको छ र यो सोलेनोइडसँग एउटा रेजिस्टर सिरिजमा जोडेको छ जसको resistance R is equals to 40 ohm दिएको छ। हामीले के भनेको छ भनेपछि यो सोलेनोइडमा भएको कोइलको रेजिस्टेन्स कति होला जसको कारणले गर्दाखेरि 50 भोल्ट दिँदाखेरि चाहिँ हाम्रो टोटल करेन्ट चाहिँ कति आउँदो रहेछ भनेपछि टोटल करेन्ट यहाँ दिएको छैन, रेजिस्टरमा चाहिँ कति भोल्टेज ड्रप हुने भयो? 20 भोल्टेज ड्रप हुने भयो। भनेपछि यो सोलेनोइडको अफकोर्स रेजिस्टेन्स केमै हुने भयो? सिरिजमै हुने भयो। यसलाई यदि मैले प्योर इन्डक्टर एल माने भनेपछि रेजिस्टेन्स अफ the solenoid मैले आरएस मान्छु र यो कम्प्लिट सर्किटसँग केमा देखिन्छ? सिरिजमा देखिन्छ, किनकि सेम करेन्ट फ्लो भइरहेको छ। भनिसकेपछि पहिला हामी टोटल करेन्ट निकाल्छौँ। Total current I is equals to voltage drop across the resistance divided by the resistance. अब रेजिस्टेन्समा भोल्टेज ड्रप कति छ? 40 होइन, 40 नभएर 20 दिएको छ र रेजिस्टेन्सको भ्यालु नै कति दिएको छ हजुरले त्यहाँबाट 40 दिएको छ भनेपछि हाम्रो टोटल करेन्ट कति आउने भयो? 0.5 एम्पियर आउने भयो।
र दिएको के छ भनिसकेपछि हैन, हामीलाई के दिएको छ भनिसकेपछि टोटल भोल्टेज 50 भोल्ट छ भनेपछि यहाँ यो सर्किटमा भएको टोटल इम्पिडेन्सको भ्यालु हामी यहाँबाट निकाल्न सक्छौँ। Impedance Z is equals to कति हुने भयो? भी बाई I हुने भयो। र भी भनिसकेपछि हाम्रो कति हुन्छ भनिसकेपछि 50 र आई भनेपछि हाम्रो कति हुने भयो? 0.5। सो 0.5 हुने भयो र योबाट कति आउने भयो? 250 ओम आउने भयो। हाम्रो इम्पिडेन्स चाहिँ कति आउने भयो? 250 ohm is our required impedance. र इम्पिडेन्स is equals to हामीलाई थाहा छ जेड is equals to कति हुन्छ हाम्रो एक्सएलको स्क्वायर प्लस are plus आरएसको whole square. र एक्सएल भनेपछि हाम्रो कति आउने भयो? Omega L, where omega is equals to 2 pi F र एल। यहाँबाट हजुरले एक्सएलको भ्यालु निकाल्नुहुन्छ, 2 पाई एफ एलको भ्यालु हजुरले थाहा नै हुन्छ, एफको भ्यालु 50 हर्ज दिएको छ र एलको भ्यालु कति दिएको छ? 0.2 हेनरी दिएको छ। भनेपछि एक्सएलको भ्यालु निस्किन्छ, आरको भ्यालु हजुरलाई दिएको छ र जेडको भ्यालु हजुरले कति निकाल्नु भएको छ भनेपछि जेडको भ्यालु हजुरले निकाल्नु भएको छ 250 ओम, किनकि 50 बाई 0.5 गर्दाखेरि हजुरले कति ओ यो 250 नभएर कति हुन्छ? यो 100 ओम हुने भयो, किनकि 50 डिभाइड हाफ कति हुन्छ? 100 ओम हुन्छ। र त्यहाँबाट हजुरले के निकाल्नुहुन्छ? आरएसको भ्यालु निकाल्न सक्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? Beam of electron moving the velocity of this passes between parallel plates 1 cm apart. A magnetic field of 5 into 10 to the power minus 2 Tesla is applied to keep electrons undeviated. What is the potential difference between the plates? हामीले के भनेको छ भनेपछि क्यापासिटर बिचमा चाहिँ हैन, क्यापासिटर नभएर प्यारलल प्लेट्स भनौँ, प्यारलल प्लेट्स भनेपछि क्यापासिटर नै बुझ्दा हुन्छ। प्यारलल प्लेट्स बिट्विनको सेपरेसन चाहिँ कति दिएको छ? 1 cm दिएको छ र तिनीहरू बिचको भोल्टेज चाहिँ हामीलाई सोधेको छ। र यसमा के भनेको छ भनेपछि यदि इलेक्ट्रोनको भेलोसिटी यति दिएको छ र टेस्ला 5 into 10 to power minus 2 टेस्लाको magnetic field यदि त्यसमा एप्लाई गरेको छ भनेपछि त्यो इलेक्ट्रोन अनडेभिएटेड जान्छ। इलेक्ट्रोन अनडेभिएटेड जानु भन्नुको मतलब चाहिँ के हो भनेपछि net force on the electron is zero. र नेट फोर्स कुन बेला जेरो हुन्छ? जुन बेला इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स के हुन्छ? बराबर हुन्छ। र यो केसमा चाहिँ हाम्रो इलेक्ट्रिक फोर्स भनेपछि E is equals to के हुनुपर्छ? बिइभी हुनुपर्छ, किनकि इलेक्ट्रिक फोर्स भनेपछि हाम्रो ई हुन्छ र म्याग्नेटिक फोर्स भनेपछि बिइभी हुन्छ। र यहाँबाट हामीले इलेक्ट्रिक फिल्डको भ्यालु निकाल्छौँ B into V, where V is the velocity of the electron. र इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ? V by D, where V is the potential difference between the plates and D is the distance of the separation between the plates. भनेपछि हजुरलाई B दिएको छ, V दिएको छ र D दिएको छ भनेपछि हजुरले potential difference between the plates यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The voltage applied to an X-ray tube is 20 kilo volt रे। The corresponding wavelength of the X-ray photon. अब हामीलाई के थाहा छ भनेपछि कुनै पनि एक्सरे ट्युबमा पोटेन्सियल एप्लाई गर्यो भनेपछि त्यहाँबाट चाहिँ फोटोन्सहरू इमिट हुन्छन्। अब त्यो फोटोन्सको वेभलेन्थ हजुरलाई सोधेको छ। अब यहाँबाट के थाहा पाइन्छ भनेपछि पहिला एक्सरे फोटोनको जुन इनिसियल पोटेन्सियल एनर्जी थियो इभी, त्यो नै केमा चेन्ज हुन्छ भनेपछि फोटोन्सको आफ्नो क्वान्टम एनर्जीमा चेन्ज हुन्छ, that is equals to HF. HF भन्ने बित्तिकै कति हुन्छ? HC upon lambda. र यहाँबाट पोटेन्सियल भीको भ्यालु तपाईँलाई दिएको छ 20 किलो भोल्ट, हजुरलाई ल्याम्डाको भ्यालु सोधेको छ भनेपछि lambda is equals to EV divided by HC. Eco value कति हुन्छ? 1.6 into 10 to the power minus 19। त्यसै गरी नै भीको भ्यालु दिएको छ 20 into 10 to the power 3, एचको value 6.626 into 10 to power minus 34 र सीको value 3 into 10 to power 8 गर्दाखेरि हाम्रो चाहिँ required wavelength of the X-ray photon आउँछ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? The binding energy per nucleus of lithium atom will be if the mass of lithium is this much and mass of proton and mass of neutron दिएको छ। अब हामीलाई के थाहा छ भनेपछि लिथियम एटममा तीनवटा प्रोटोन हुन्छ र चारवटा न्युट्रोन हुन्छ। भनेपछि हामी तीनवटा प्रोटोन र चारवटा न्युट्रोनको टोटल मास पहिला निकाल्छौँ। त्यसै गरी नै लिथियम एटममा देखिएको जुन मास छ त्यो मास यहाँ माथि नै दिएको छ 7.0163 AMU। भनेपछि यहाँबाट चाहिँ हाम्रो मास डिफेक्ट निस्किन्छ, जुन चाहिँ एक्चुअल मास हुनुपर्ने यति, तर मास यति नभएर थोरै हुन्छ। किन थोरै हुन्छ? किनकि सर्टेन पोर्सन अफ मास एनर्जीमा कन्भर्ट हुन्छ र that energy will bind all the nucleons in a single nucleus. र यहाँबाट मास डिफेक्टबाट हामीले के क्यालकुलेट गर्छौँ? डेल एमबाट हामीले के क्यालकुलेट गर्छौँ भनेपछि एनर्जी क्यालकुलेट गर्छौँ र del M into 931 eV गर्छौँ, where del M is the mass defect in AMU, किनकि हामीलाई सबै वेट AMU मै दिएको छ। र यहाँबाट बाइन्डिङ एनर्जी निस्किन्छ। हामीलाई बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको छ भनेपछि binding energy per nucleon will be given by E upon 7, because total number of nucleon is 3 plus 4, that is 7। ल नेक्स्ट क्वेसनमा जाऊँ। 10 to the power minus 6 molar HCl is diluted 100 times, then its pH is। अब pH सोधेको छ 100 टाइम्स डाइल्युट गरेपछि एसिडलाई। अब एसिडलाई डाइल्युट गर्नु भएपछि के हुन्छ भनेपछि त्यसको एसिडिक स्ट्रेन्थ घट्दै जान्छ र एसिडिक स्ट्रेन्थ घट्दै जाँदाखेरि त्यसको पिएचमा के हुन्छ भनेपछि चेन्ज आउँछ, पिएच बढ्दै जान्छ। तर एसिड कहिले पनि बेस हुन सक्दैन, सो जति डाइल्युट गरे पनि त्यसको पिएच 7 भन्दा माथि जाँदै जाँदैन। यो कुरा हजुरलाई थाहा नै हुन्छ। भनिसकेपछि 100 टाइम्स डाइल्युट गरेपछि यसको पिएच चाहिँ के हुन्छ भनेपछि इन्क्रिजिङ हुन्छ, but less than 7, less than 7 हुन्छ। त्यो यो चारवटा अप्सनमध्ये हाम्रो के हुने भयो आन्सर? सी हुने भयो, किनकि 6बाट 6 नै रहँदैन। पहिला त 10 to the power minus 6 molar HCl को पिएच 6 हुन्छ भन्ने कुरा हजुरलाई थाहा हुनु पर्यो। पिएच भनेपछि just none other than minus log of molar concentration of the acid, र यो भनेपछि हाम्रो यहाँबाट 6 निस्किन्छ र यो 6 को पिएच बढ्दै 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 जान्छ र कतिसम्म बढ्छ? अहिलेको केसमा 6.9 सम्म बढ्छ, किनकि यसलाई चाहिँ 100 टाइम्स डाइल्युट गरेको छ र यो पिएच चाहिँ 7 भन्दा बढी कहिले पनि नाग्दैन। किन? किनकि यो एसिड हो र एसिडले कहिले पनि बेसको बिहेभियर देखाउन सक्दैन जति टाइम्स डाइल्युट गरे पनि। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि KSP of Cu2S, Ag2S and HgS are this this this, select the correct order for the solubility in water. अब के भनेको छ भनेपछि केएसपी हजुरलाई दिएको छ, सो यहाँबाट हजुरले सल्युबिलिटी निकाल्नुहुन्छ। फर्स्ट केसको लागि के हुन्छ सल्युबिलिटी एस स्क्वायर, सेकेन्ड केसको लागि सल्युबिलिटी के हुन्छ 4s cube, third केसको लागि सल्युबिलिटी फेरि के हुन्छ एस स्क्वायर नै हुन्छ। भनिसकेपछि हजुरले यहाँबाट रेस्पेक्टिभ S1, S2 र S3 निकाल्नुहुन्छ। S1 र S2 S3 निकालिसकेपछि अब कुन ठुलो कुन सानो भन्ने कम्पेरिजन हजुरले गर्न सक्नुहुन्छ। म जस्ट यो पोइन्टमा फोकस गर्छु। यो 4s cube कसरी आयो भनिसकेपछि यो Ag2S जुन बेला सल्युबल हुन्छ त्यो बेला डिसोसिएट कसरी हुन्छ भनेपछि 2Ag plus plus S minus minus. र यहाँबाट चाहिँ हामीले के थाहा पाउनुपर्छ भनेपछि यदि यो एस भनेपछि यो कति हुन्छ 2s, यो भनेपछि कति हुन्छ भनेपछि एस, यो भनेपछि 2s हुन्छ, त्यो भनेपछि कति हुन्छ एस। ल अब हामीलाई के थाहा छ भनेपछि solubility product it is equals to molar concentration of आयन्सको product हो इन्टु तिनीहरूको पावरमा चाहिँ हामीले के रेज गर्नुपर्छ भनेपछि number of the ions raise. भनिसकेपछि यसलाई सिम्प्लिफिकली हेर्ने भनेपछि यदि कुनै पनि मोलिक्युल ए प्लस बी बीमा डिसोसिएट भएको छ भनेपछि त्यसको केएसपीलाई हामीले कसरी डिनोट गर्छौँ, ए को पावरमा ए को पावरमा भनौँ न, ए को पावरमा ए प्लस बी बीको पावर इन्टु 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 बीबीको पावरमा B. This is the required expression for KSP. भनेपछि यो केसमा कति हुने भयो 2s को पावरमा स्क्वायर इन्टु एस, त्यो भनेपछि हाम्रो कति हुने भयो 4s square into S and that is equals to 4s cube. ल हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, equal volume of decinormal AgNO3 solution and decimolar NaCl solution are mixed, then the normal concentration of the resultant solution with respect to nitrate ion will be. अब नाइट्रेट आयन यसमा चाहिँ के हुन्छ भनेपछि कतिको फर्मेसन हुन्छ, जति AgNO3 सुरुमा थियो त्यतिको नाइट्रेट आयन नै त्यसमा प्रेजेन्ट हुन्छ। भनेपछि नाइट्रेट आयनको नम्बरमा कुनै पनि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट आएको छैन, तर केमा चाहिँ इन्क्रिमेन्ट आयो, जुन बेला मिक्स गरियो त्यो बेला चाहिँ भल्युम 2 टाइम्सले बढिदियो। भनेपछि नाइट्रेट आयनको जुन नम्बर थियो त्यो चाहिँ सेम नै रह्यो, तर भल्युम चाहिँ के भनेपछि 2 टाइम्सले बढिदियो। So we know that concentration is equals to number of ions per volume. यदि भल्युम 2 टाइम्सले बढेको छ भनेपछि कन्सन्ट्रेसन पनि कतिले घट्छ, 2 टाइम्सले घट्छ। So the required answer is 0.1 divide by 2, that is equals to 0.05 normal. ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। 9 gram of a divalent element combines with 8 gram of O2, the atomic weight of the element is. अब 8 ग्राम अफ अक्सिजनसँग कम्बाइन गर्ने वेट अफ एलिमेन्टलाई भनिन्छ इक्विभ्यालेन्ट वेट। सो यो एलिमेन्टको इक्विभ्यालेन्ट वेट कति हुने भयो, 9 ग्राम हुने भयो। So equivalent weight is equals to 9 gram र यसको भ्यालेन्सी कति छ भनिसकेपछि 3 छ। भनिसकेपछि यहाँबाट हामीले atomic weight is equals to कति निकाल्न सक्छौँ, 9 into 3, because atomic weight is not another thing than equivalent weight into valency, that is equals to 27. So required answer कति हुने भयो हाम्रो 27। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ, the rate of the reaction is independent of the concentration of the reactant, the reaction is of zero order.
यदि कुनै पनि रियाक्टेन्टमा rate of the reaction depend छैन भनेपछि त्यस्तो रियाक्सनलाई हामी जेरो अर्डर रियाक्सन भन्छौँ। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। Among H2, H2S, H2SE and H2TE, the one with the highest boiling point is, यही हो H2O हो, because of high hydrogen bonding. धेरै हाइड्रोजन बोन्डिङ भएको कारणले गर्दाखेरि इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बढी हुन्छ र इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन बढी भएको कारणले गर्दाखेरि मोलिकुल्सहरू एकअर्कासँग बढी फोर्सले एट्र्याक्ट हुन्छन्, जसको कारणले गर्दाखेरि तिनीहरूलाई छुटाउनको लागि चाहिँ बढी टेम्परेचर चाहिन्छ। So they have high boiling points. Next क्वेसनमा जान्छौँ हामी। Acetylene on passing into excess of HOCl solution forms. Acetylene भनिसकेपछि हाम्रो इथाइन हो, that means CH triple bond CH। यहाँबाट हामीले HOCl राख्यौँ भनेपछि हाम्रो के को फर्मेसन हुन्छ भनेपछि CHOH double bond CHCl। फेरि यसमा अर्को HOCl अझै एडिसन हुन्छ, प्लस HOCl अझै एडिसन हुन्छ, किनकि यहाँ अझै डबल बोन्ड छ, अनसेचुरेसन प्रेजेन्ट नै छ। सो यो हुन्छ CHOH whole 2 plus into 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 होइन, सिङ्गल बोन्ड CHCl2। So यहाँबाट हामीले के थाहा पायो भनेपछि यो CH मा दुईवटा OH ग्रुप एट्याच छ र एउटा पनि कुनै पनि कार्बनमा एउटाभन्दा बढी OH ग्रुप एट्याच छ भनेपछि त्यो कार्बन अनस्टेबल हुन जान्छ र त्यहाँबाट चाहिँ इलिमिनेसन अफ वाटर हुन्छ। इलिमिनेसन अफ के हुन्छ? वाटर हुन्छ। यहाँबाट वाटरले इलिमिनेसन गराउनु भयो भने चाहिँ हाम्रो के फर्मेसन हुन्छ? CHO CHCl2 को फर्मेसन हुन्छ। यसको मोलिकुलर स्ट्रक्चर देखाउनु भनेपछि C double bond OH single bond C Cl Cl H, यो कम्पाउन्डको फर्मेसन हुने भयो, which is none other than dihydroacetaldehyde, dichloroacetaldehyde. किन डाइक्लोरो? किनकि दुईवटा क्लोरिन छ र एसिटल्डिहाइड किनकि दुईवटा छ, दुईवटा कार्बन छ र एउटा अल्डिहाइड भएको कारणले गर्दाखेरि एसिटल्डिहाइड। र नेक्स्ट क्वेसनमा जान्छौँ हामी। Order of the reactivity of alkyl towards elimination reaction is 3 to 1 हो, किनकि 3 डिग्री कार्बोकाटायन फर्मेसन गर्न मोर सजिलो हुन्छ as compare to 2 degree, as compare to 1 degree. So त्यसको कारणले गर्दाखेरि 3 डिग्री, 2 डिग्री र 1 degree is the right reactivity order towards the elimination reaction. ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The range of the function is equals to, हामीलाई गिभन फङ्सन के छ भनेपछि f of x is equals to 1 upon 2 minus sine 3x। Sine 3x को रेन्ज कहाँबाट कहाँ हुने भयो? -1 देखि +1 को बिचमा हुने भयो। भनेपछि यसको मिनिमम भ्यालु कति हुन्छ? -1 र म्याक्सिमम भ्यालु कति हुन्छ? 1। सो यहाँबाट हाम्रो के हुन्छ भनेपछि फङ्सनल भ्यालु एफएक्सको म्याक्सिमम भ्यालु कति हुन्छ? 1 by 2 minus -1, त्यो भनेपछि कति हुने भयो? 1 बाई 3। र मिनिमम भ्यालु एफ अफ एक्सको कति हुने भयो? 1 by 2 minus 1, that is equals to 1। So 1 by 3 देखि 1 is the required range. So 1 by 3 देखि 1 is the required range, किनकि they both are the 1 पनि र 1 बाई 3 पनि इन्क्लुडेड हुन्छ साइनको रेन्जमा। So this required answer is B. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The locus represented by z minus 1 is equals to z plus I is z minus 1 को modulus is equals to z plus I. अब हामीलाई के थाहा छ भनेपछि यदि जेडलाई हजुरले यक्स प्लस आइवाई सपोज गर्नुभयो भनेपछि जेडको मोडुलस कति हुन्छ? Root over x square plus y square नै हो। सो त्यही कुरा हामी यहाँ अप्लाई गर्छौँ। That is equals to modulus of x plus y minus 1 I is equals to modulus of x plus y, यो जे एक्स माइनस 1 हुनुपर्ने, यो मैले वाइ माइनस I लेखेको छु किनकि हाम्रो यो माइनस 1 भनेपछि रियल पार्टमा हुने भयो। सो एक्स माइनस 1 को square plus y square yi is equals to x plus y plus 1 है। यो लाइनलाई मैले काटेँ, वाइ प्लस 1 आई। अब since they have equal magnitude हामी के भन्न सक्छौँ भनेपछि एक्स माइनस 1 को स्क्वायर प्लस वाइको स्क्वायर is equals to एक्सको square plus y plus 1 को स्क्वायर। अब यसलाई यदि हजुरले सिम्प्लिफाई गर्नु भनेपछि के पाउनुहुन्छ भनेपछि x square minus 2x plus 1 plus y square is equals to x square plus y square plus 2y plus 1। यहाँबाट x square x square eliminate भयो, y square y square eliminate भयो र हेर्दाखेरि हाम्रो रिक्वायर्ड इक्वेसन कति हुन्छ? 2x plus 2y plus 1 र प्लस 1 पनि क्यान्सल हुने भयो। So plus 0 is equals to 0, that is x plus y is equals to 0, which is not other than straight line passing through origin. किनकि यहाँबाट हामीले निकाल्न सक्छौँ y is equals to minus x र y equals to minus x भन्ने इक्वेसन कस्तो हुन्छ? यस्तो हुन्छ, which is a straight line passing through origin having slope m is equals to -1। ल, नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The middle term in the expansion of this expression is। पहिला यो एक्सप्रेसनलाई हामी सिम्प्लिफाई गर्छौँ। यसलाई सिम्प्लिफाई गऱ्यो भनेपछि एक्स माइनस वानको पावरमा एन डिभाइड बाई एक्सको पावरमा एन इन्टु वान माइनस एक्सको पावरमा होल एन। अब यो यता हेर्नु हजुरले, यो वान र यो एक्स जस्ट इन्टरचेन्ज मात्र भएको छ भनेपछि कुनैबाटै पनि हामीले यदि -1 कमन निकाल्यो भनेपछि यो एक्सप्रेसन र त्यो एक्सप्रेसन के हुन जान्छ? आइडेन्टिकल हुन जान्छ। र मैले यहाँबाट -1 कमन निकालेँ, त्यसको पावरमा मैले एन राखेँ र के लेखेँ भनेपछि वान माइनस एक्सको पावरमा एन लेखेँ। This is our the total expression. हाम्रो टोटल एक्सप्रेसन के हुने भयो? यो हुने भयो। अब यसको मिडल टर्म हामीलाई सोधेको छ, एन प्लस एन हुनुपर्ने, यहाँ टु एन हुन्छ। किन टु एन हुन्छ? किनकि यहाँ दुईवटा छ, एन प्लस एन भनेर कति हुने भयो? टु एन हुने भयो। सो अब हामीलाई के सोधेको छ भनेपछि यसको मिडल टर्म के हुन्छ भनेर। अब यसको मिडल टर्मको फर्मुला हामीलाई थाहा छ, टिआर प्लस वान र आर यो केसमा कति हुने भयो? सिन्स टु एन is even, यहाँ आर कति हुन्छ? Two n divide by two, that is equals to n। So यो कति हुने भयो? Tn plus one, that is equals to, अब हेर्नु त यो टर्म त के छ भनेपछि सबै बाहिरै नै छ, यो एक्सपान्सनमा छैन। सो यसलाई हामी इन्क्लुड गर्छौँ as our coefficient. So minus वानको पावरमा n divide by x to the power n into two n c, आरको ठाउँमा कति छ? एन इन्टु वानको पावरमा n minus two n minus n into minus एक्सको पावरमा कति हुने भयो? एन हुने भयो। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि एक्सको पावरमा एन र एक्सको पावरमा एन र माइनस वानको पावरमा एन एकअर्कालाई क्यान्सल गर्छन् र यो two n into n one नै हुन्छ। सो यहाँबाट गर्दाखेरि two n n cn, two n cn नै हुने भयो, किनकि वानको पावरमा एनिथिङ त्यो वान नै भइहाल्छ। सो रिक्वायर्ड आन्सर हाम्रो कति हुने भयो? Two n cn। So two n cn is our required middle term. ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Three integers are chosen at random from first 20 integers, then the probability that the product is even. तिनवटा इन्टिजर चुज भएको छ र तिनवटा इन्टिजर यसरी चुज भएको छ कि तिनीहरूको प्रोडक्ट जहिले पनि के हुन्छ? इभन हुन्छ। भनेपछि तिनीहरूको प्रोबाबिलिटी कति छ भन्ने कुरा चाहिँ हजुरलाई सोधेको छ। अब इभन हुनको लागि के चाहिन्छ भनेपछि अड हुनु भएन। सो हजुरले यदि प्रोबाबिलिटी अफ अड क्यालकुलेट गर्नुभयो र त्यसलाई वानबाट माइनस गर्नुहुन्छ भनेपछि प्रोबाबिलिटी अफ इभन आउँछ। अब प्रोबाबिलिटी अफ अड निकाल्नु पऱ्यो हजुरले। कुनै पनि अड हुनको लागि के चाहिन्छ भनेपछि तिनटै नम्बर के हुनुपर्छ? अड हुनुपर्छ, किनकि कुनै पनि एउटा नम्बर इभन आउने बित्तिकै होल प्रडक्ट के भइहाल्छ? इभन भइहाल्छ। सो तिनटै नम्बरलाई हजुरले यसरी चुज गर्नुपर्छ कि तिनटै नम्बर के हुनु पर्यो? अड हुनु पर्यो। सो त्यस्ता अड नम्बर पहिला हामीसँग कति छन्? 10वटा अड नम्बर छन्। 10वटा अड नम्बर र 10वटा इभन नम्बर हुन्छन् 20वटा अड र इभनको कम्बिनेसनमा। र यो 10वटा अड नम्बरबाट हामीले कतिवटा कम्बिनेसन चुज गर्नु पर्यो? तिनवटा अड नम्बर चुज गर्नु पर्यो। यस्तो पोसिबल कम्बिनेसन कति हुन्छ हामीसँग? 10C3 हुने भयो। र total number of combination of any three numbers कति हुन्छ हाम्रो? 20C3 हुन्छ। सो अडको प्रोबाबिलिटी हाम्रो यहाँबाट कति हुने भयो? 10C3 divided by 20C3। र टोटल प्रोबाबिलिटी अफ इभन चाहिँ हाम्रो कति हुन्छ? वान माइनस अड हुन्छ। त्यो भनेपछि 1 minus 10C3 by 20C3। अब यो एक्सप्रेसनलाई हजुरले इभ्यालुएट गर्ने बित्तिकै हजुरलाई रिक्वायर्ड आन्सर भेटिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। के भनेको छ भनेपछि if ai plus j plus k comma I plus bj plus k I plus j plus ck are coplanar then। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि यदि तिनवटा भेक्टरलाई होइन कुनै पनि आइजेके को फर्ममा अरू कुनै पनि तिनवटा म्युचुअली पर्पेन्डिकुलर भेक्टरको फर्ममा यदि एक्सप्रेस गरेको छ भनेपछि त्यस्तो भेक्टरको कोएफिसिएन्टको डिटर्मिनेन्ट कति हुन्छ? जेरो हुन्छ। Which means that a11 1b1 1 1 c कति हुने भयो? यहाँबाट जेरो हुने भयो। अब यसले हजुरले एक्सपान्ड गर्नुहुन्छ भनेपछि के भेट्नुहुन्छ? A times bc minus 1 minus 1 times c minus 1 plus 1 times 1 minus b is equals to 0। यो भनिसकेपछि हाम्रो कति हुने भयो? ABC minus a minus c plus 1 plus 1 minus b is equals to 0। This implies ABC plus 2 is equals to a plus b plus c. So हाम्रो रिक्वायर्ड आन्सर के हुने भयो? ABC plus 2 is equals to a plus b plus c. That is required answer is option number C. ल, नेक्स्ट क्वेसनमा जाउँ हामी। क्वेसन नम्बर 87 मा भनेको छ if x square by a plus y square by b plus 2xy upon h equals to 0 represents a pair of straight line and the slope of one is twice the slope of other, then AB is to h square is. So एउटा slope the twice of other छ भनेपछि त्यो स्लोपलाई मैले k र 2k माने।
र गिभन इक्वेसनबाट मैले sum of the slopes k plus 2k भनिसकेपछि 3k हुने भयो। त्यो कति हुने भनेपछि minus 2h by b, where h is the coefficient of xy and b is the coefficient of y square. So यहाँबाट माइनस 2h को भ्यालु कति हुने भयो? Minus 2 by small h divide by 1 upon b भनेपछि माइनस 2b upon h हुने भयो। त्यसै गरी नै प्रोडक्ट अफ स्लोप कति हुन्छ हाम्रो? K into 2k is equals to a by b। A भनिसकेपछि यहाँबाट 1 बाई ए हुने भयो र बी भनिसकेपछि 1 बाई बी हुने भयो र यो भनिसकेपछि हाम्रो कति हुने भयो? बी बाई ए हुने भयो। दुईवटा इक्वेसनले यदि हामीले डिभाइड गरेर भनेपछि के र के रेजिड्यू बाँकी हुन्छ। सो फर्स्ट इक्वेसनलाई हामी के गर्छौँ? स्क्वायरिङ गरिदिन्छौँ। So 9k square is equals to 4b square upon h र तलको इक्वेसनबाट हामीले यदि डिभाइड गऱ्यौँ भनेपछि 2k square divide by b by a हुने भयो। यहाँबाट ab is to h square कति निस्किने भयो? 9:8। सो रिक्वायर्ड आन्सर हाम्रो के हुने भयो? अप्सन नम्बर ए हुने भयो। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। के भनिएको छ भनेपछि if the line y is equals to y equals to नभने 2x plus y plus lambda is equals to 0 is a normal to the parabola y square equals to minus 8x, then lambda is equals to सोधेको छ। फर्स्ट अफ अल यो इक्वेसनलाई हामीले y equals to mx plus c को फर्ममा कन्भर्ट गर्छौँ। कन्भर्ट गर्दाखेरि यो equation y equals to minus 2x minus lambda को फर्ममा आउँछ र y square equals to minus 8x लाई हामी y square equals to 4ax को फर्ममा यदि हामीले कम्पेयर गऱ्यौँ भनेपछि यहाँबाट a को भ्यालु माइनस 2 आउँछ र कुनै पनि line y equals to mx plus c मा छ र त्यो y square equals to 4x भन्ने प्याराबोलासँग नर्मल छ भने यसले c is equals to minus 2am plus am cube भन्ने इक्वेसनलाई के गर्छ? सेटिस्फाई गर्छ। यहाँबाट a को भ्यालु माइनस 2 छ, m को भ्यालु माइनस 2 छ र c को भ्यालु कति छ? माइनस ल्याम्डा छ भने यो इक्वेसनबाट ल्याम्डाको भ्यालु इजिली निकाल्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। In the hyperbola corresponding to any change in a, which of the following is not changed? Abscissa of vertices, abscissa of foci, eccentricity or directrix. अब एब्सिसा अफ भर्टिसेस भनेपछि कति हुन्छ? Plus minus a. Abscissa of foci कति हुन्छ? Plus minus AE. Eccentricity भनेपछि ई हुने भयो, डाइरेक्ट्रिक्स भनेपछि plus minus a by e हुने भयो। अब ए भनेपछि एक्सको तलको कस स्क्वायर ए छ भनेपछि हाम्रो ए को भ्यालु कस अल्फा हुने भयो र बी भनेपछि साइन अल्फा हुने भयो। भनेपछि एब्सिसा अफ भर्टिसेस के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। एब्सिसा अफ फोकाईलाई टेस्ट गरौँ। प्लस माइनस ए भनेको छ। सो प्लस माइनस ए भनिसकेपछि प्लस माइनस इसेन्ट्रिसिटीको फर्मुला हुन्छ 1 plus b square upon a square. यो गर्दाखेरि plus minus root over a square plus b square हुन्छ र ए र बीको भ्यालु हामीले यहाँ सब्सटिट्युट गऱ्यो भनेपछि plus minus root over sine square x plus cos square x आउँछ र cos square alpha plus sine square alpha, त्यो भनेपछि कति हुने भयो? प्लस माइनस 1 हुने भयो। भनिसकेपछि एब्सिसा अफ फोकाई चाहिँ के हुने भयो? एउटा कन्सट्यान्ट हुने भयो, which will not change. So our required answer के हुने भयो? बी हुने भयो। क्वेसन नम्बर 19 लाई हेरौँ अब। The differential equation dy by dx equals to y square minus x square by 2xy represents. अब दिएको डिफरेन्सियल इक्वेसन के छ भनेपछि dy by dx is equals to y square minus x square upon 2xy। यो भनिसकेपछि 2xy dy is equals to y square dx minus x square dx। अब यहाँबाट यो y यो डिफरेन्सियल भित्र जान सकिन्छ भनिसकेपछि 2y लाई नै भित्र लान सकिन्छ। So x dy square equals to y square dx minus x square dx। र फेरि सिन्स यहाँ y square छ d भित्र, सो यो y square भन्ने एक्सप्रेसनलाई हामी यहाँ सिफ्ट गर्छौँ। So x dy square minus y square dx is equals to minus x square dx। र यहाँबाट यदि हामीले x स्क्वायरले डिभाइड गऱ्यौँ भनेपछि x dy square minus y square dx upon x square कति हुन जान्छ? माइनस dx हुन जान्छ। अब यो जुन डिफरेन्सियल इक्वेसन दिएको छ, यो डिफरेन्सियल इक्वेसन चाहिँ यो डिफरेन्सियलमा कन्भर्ट गर्न मिल्छ। d square upon x भनेपछि d भित्रको टर्म र d अगाडिको टर्म, d भित्रको टर्म माथि, d अगाडिको टर्म तल। When differential equation is in the form X dy minus y dx divided by x square, then it can be in the form dy upon x। यहाँ y को सट्टा के छ भनेपछि y square छ। सो हामी यहाँ के देख्छौँ, y square is equals to कति हुने भयो, माइनस dx हुने भयो र this implies y square by x is equals to minus x plus c। यहाँबाट हुन्छ y square is equals to minus x square plus cx। This implies x square plus y square minus cx is equals to 0। यो भनिसकेपछि चाहिँ equation of circle touching y axis छ, किनकि यहाँ y भन्ने टर्म एब्सेन्ट छ। भनिसकेपछि हाम्रो के हुन्छ, family of circle touching y axis, option number C। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, limit x tends to infinity x plus 2 upon x plus 1 whole raise to the power x plus 3 is equals to, कुनै पनि लिमिट यदि फर्म लिएको छ limit x tends to infinity x plus a upon x plus b raise to the power n x plus c भने त्यो लिमिटको भ्यालु हुन्छ e to the power n times a minus b। अब यो लिमिटको फर्मलाई योसँग कम्पेयर गऱ्यौँ भनेपछि यहाँबाट n को भ्यालु कति आउने भयो 1, a को भ्यालु कति आउने भयो 2 र b को भ्यालु कति आउने भयो 1। सो यसको भ्यालु हुन जान्छ e, n भनिसकेपछि हाम्रो 1, a भनिसकेपछि हाम्रो 2 र b भनेपछि हाम्रो 1, भनेपछि यसको भ्यालु कति हुन जान्छ, e नै हुन जान्छ। सो our required answer कति हुने भयो, e नै हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 92 मा हेरौँ। क्वेसन नम्बर 92 ले भनेको छ, यो चाहिँ इन्टिग्रेसनको साइन हो, किनकि यहाँ पछाडि dx छ। Integration of 10 to the power 3 log 10 x plus e to the power x minus 1 dx is equals to भनिसकेपछि integration of 10 to the power 3 log base 10 x plus e to the power x minus 1 dx। पहिला यो इन्टिग्रेन्डलाई हामी सिम्प्लिफाई गर्छौँ। 10 log 10 x cube coefficient यहाँको पावरमा जान्छ plus e to the power x minus 1 dx। यो 10 log 10 एकअर्काको के हो भनेपछि इन्भर्स फङ्सन हो, जसको कारणले गर्दाखेरि एकअर्कालाई यिनीहरूले के गर्छन्, क्यान्सल गर्छन्। सो क्यान्सल गरेपछि integration of x cube plus e to the power x minus 1 dx हुने भयो। त्यो भनिसकेपछि x to the power 4 by 4 plus e to the power x minus 1 divide by x को coefficient 1 into ln of e plus c हुने भयो। So x to the power 4 by 4, यो मैले फर्स्ट नम्बर अप्सनमा मात्र हेरेँ, सो आन्सर मैले ब्लाइन्डली ए नम्बरमै ट्रस्ट गरेँ। Plus e to the power x minus 1 त्यहाँ छँदैछ, 1 इन्टु ln भनेपछि 1 नै भयो। सो our required answer के हुने भयो, आन्सर अप्सन नम्बर ए। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, the side of an equilateral triangle is a units and is increasing at a rate of k unit per second, then the rate of increase of its area is. Equilateral ट्रायङ्गलको एरियाको formula √3 upon 4 a square हुन्छ। अब rate of change of area with respect to time भनिसकेपछि डिए बाई डिटी हाम्रो कति हुन जान्छ, √3 by 4 into 2a into dA by dt। यो भनिसकेपछि dA by dt is equals to √3 by 2a into dA by dt। र क्वेसनले भनेअनुसार डिए बाई डिटीको भ्यालु कति छ, के छ। सो डिए बाई डिटीको भ्यालु के छ भनेपछि d capital A by dt is equals to √3 by 2 ak हुने भयो। सो our required answer कति छ, √3 by 2 ak। Option number C is the right answer. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ, the area bounded by y equals to ln x x axis and the ordinates x equals to 1 and x equals to 2 is भनेपछि y equals to ln x भन्ने फङ्सन यस्तो हुन्छ, x equals to 1 देखि र x equals to 2 सम्म हामीले यसको एरिया निकाल्नु पर्यो। सो त्यसको लागि हामी के गर्छौँ, इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन फ्रम 1 to 2 र ln x भन्ने हाम्रो फङ्सन छ ln x dx, र यो भनिसकेपछि हाम्रो कति हुने भयो भनिसकेपछि integration from 1 to 2 ln x भनेपछि x, यसको इन्टिग्रेसन म डाइरेक्ट लेखिदिएँ, यसको इन्टिग्रेसन हुन्छ x ln x minus x, कहाँदेखि कहाँसम्म रे, 1 देखि 3 सम्म। सो यो हाम्रो हुने भयो 1 देखि 2 सम्म। सो यो हाम्रो हुने भयो 2 ln 2 minus 2 minus 1 into ln 1 plus 1, त्यो निसेपछि 2 ln 2 minus 1। So हाम्रो रिक्वायर्ड एरिया कति हुने भयो, 2 ln 2 minus 1।
2 ln 2 minus 1 भन्ने अप्सन छैन। यसलाई हामी सिम्प्लिफाई गर्छौँ, 2लाई भित्र पार्छौँ, ln 4 हुने भयो र माइनस 1लाई हामी के गर्छौँ, माइनस ln e लेख्छौँ। त्यो भनिसकेपछि ln कति हुने भयो, 4 अपन e हुने भयो, किनकि ln a minus ln b कति हुन्छ हाम्रो, ln a by b हुन्छ। सो रिक्वायर्ड आन्सर कति हुने भयो, ln 4 by e हुने। रिक्वायर्ड आन्सर कति हुने भयो, सी। एरिया पोजिटिभ छ, हाम्रो ग्राफ जेनरली यस्तो हुन्छ, यस्तो गएको हुन्छ। सो 1 भनेपछि यो हुन्छ, 2 भनेपछि यो हुन्छ। So this is our required area. 1मा लोगारिथम फङ्सनको भ्यालु कति हुन्छ, 0 हुन्छ भन्ने कुरा हजुरलाई थाहा हुन्छ। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। In a triangle ABC, if sin A into sin B equals to AB by C square, then the triangle is। यहाँबाट हामी साइन ल लाउँछौँ। साइन ल भनिसकेपछि sin A upon A is equals to sin B upon B is equals to sin C upon C। कुनै पनि एउटा साइन एलाई हामीले कुनै पनि अर्को टर्ममा एक्सप्रेस गर्न सक्छौँ, यसलाई नि साइन ल भनिन्छ। सो हामी साइन एलाई के लेख्न सक्छौँ भनेपछि A sin C upon C, अनि साइन बीलाई त्यसै गरी के लेख्न सकिन्छ, B sin C upon C, that is equals to AB upon C square। र यहाँबाट हामी के भन्न सक्छौँ, sine square C is equals to 1। त्यो भनिसकेपछि साइन सी भनेको 1 हो, यहाँबाट सीको भ्यालु कति आउने भयो, पाई बाई 2। र सीको भ्यालु पाई बाई 2 आउनु भन्नुको मतलब के छ, त्यो ट्रायङ्गल के छ हाम्रो, राइट एङ्गल ट्रायङ्गल छ। So next move to the next question. If sin inverse x upon 5 plus cosec inverse 5 upon 4 is equals to pi by 2, then x is equals to। अब यो क्वेसनमा हामीले एउटा फर्मुला थाहा पाउनुपर्छ, त्यसलाई रेसिप्रोकल फर्मुला भन्छ in case of inverse trigonometric ratio, कि sin inverse x is equals to cosec inverse 1 by x हुन्छ। भनिसकेपछि यसलाई हामीले sin inverse x by 5 is equals plus sin inverse 4 by 5 equals to pi by 2 लेख्न सक्छौँ। र यो इक्वेसनलाई हजुरहरूले एनालाइज गर्नुभएपछि के थाहा पाउनुहुन्छ भनेपछि दुईटा एङ्गलको सम के छ, पाई बाई 2। दुईटा एङ्गलको सम पाई बाई 2 छ भन्नुको मतलब the triangle is a right angle triangle। र जुन बेला ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हुन्छ त्यो बेला के हुन्छ, पाइथागोरस थ्योरम सेटिस्फाई हुन्छ। र पाइथागोरस थ्योरम यहाँ सेटिस्फाई गर्नुहुन्छ भनेपछि x square plus 4 square हाम्रो कति हुने भयो, 5 स्क्वायर हुने भयो। र यहाँबाट एक्सको भ्यालु अफकोर्स तपाईँले थाहा पाइसक्नु भएको छ कति हुन्छ, 3 नै हुन्छ, because 3, 4 and 5 are Pythagoras triplets. So required value of x is कति हुने भयो, 3 हुने भयो। ल thank you, आजको लागि यति नै। हजुरसँग केही क्वेरी छ भनेपछि तल कमेन्ट बक्समा लेख्नु होला। So bye bye, take care, have a good day.